एकदम जिस्टमा भन्छु, हामी कहाँ सङ्कटकालीन विशेषाधिकार सहितको राज संस्था नै उपयुक्त हुन्छ।
हजुर
त्यसपछि मैले उच्च स्तरीय संयन्त्र भनेको छु, त्यसमा निवर्तमान हाम्रा पदाधिकारीहरू त्यसको सदस्य रहनुहुनेछ, जुन कि दुई कार्यकाल चाहिँ हाम्रो इलेक्टेड उनीहरूले गर्न सक्यो भनेदेखि दुई कार्यकाल भनेपछि 5-5 10 वर्ष भयो।
हजुर।
त्यसपछि निवर्तमान भएपछि त्यही दुई कार्यकाल त उहाँहरू त्यता माथि उसमा बस्नु पर्ने, उच्च स्तरीय संयन्त्रमा बस्नु पाउनुभयो भनेपछि 20 वर्षभन्दा उहाँले पनि बढी खोज्नु भएन।
दर्शकवृन्द नमस्कार। आज फेरि हामीहरूमाझ नेपालको समसामयिक राजनीतिलाई गहन रूपमा विश्लेषण गर्न राजनीतिक विश्लेषक तथा राष्ट्रवादी अभियन्ता श्री राजेन्द्र प्रसाद ओझाजी हुनुहुन्छ हामी माझ। उहाँलाई स्वागत गर्न चाहँदैछु। राजेन्द्रजी नमस्कार,
नमस्कार शिशिरजी।
आरामै हुनुहुन्छ हजुर?
हजुर आराम छु।
लामो समय अन्तरालपछि फेरि हजुरसँग यसरी भेट्ने मौका मिलेको छ।
यस्तै हजुर,
अब हजुरसँग जुन समय मेरो भेट भएको थियो त्यति बेला जेनजी आन्दोलनको सायद कल्पना पनि हामीले गरेका थिएनौँ। त्योभन्दा हाम्रो कल्पनामा थिएन त्यसरी आन्दोलन हुँदैछ केही दिनमा भन्ने कुरा।
त्योभन्दा केही दिन अगाडि थियो। हजुर
वा राष्ट्रमा यस्तो किसिमको राजनीतिक परिवर्तन आउला भन्ने हाम्रो कल्पनाभन्दा बाहिरको कुरा थियो कि
हजुर अवश्य। होइन, परिवर्तन आउला भन्ने होइन शिशिरजी, त्यति बेलाको जुन बेला हामी कुराकानी गऱ्यौँ लगभग जेएनजी आन्दोलनको कति चार एक्ज्याक्टली यही भने अहिले मैले बिर्सेँ, हप्ता 10 दिन अगाडि जस्तो हामी कुरा गर्दाखेरि पनि मैले के भनेको थिएँ, यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ र अहिलेको गतिविधिहरू र राष्ट्रले अङ्गीकार गर्नुपर्ने र राष्ट्रको अथवा राज्य सत्ताले गर्नुपर्ने कार्यहरू चाहिँ यसरी जुन दिशामा गइरहेको हो त्यो दिशामा नगएको हुँदाखेरि चाँडै नै केही न केही ऊ चाहिँ हुन्छ भन्ने हामीले अनुमान गरेका थियौँ र त्यसलाई चाहिँ सहमतीय पक्ष ऊबाट समाधान गरेर खोजेर जानुपर्छ भन्ने हाम्रो मान्यता थियो, जुन यथावत अहिलेसम्म पनि हामी त्यसैमा छौँ।
हप्ता 10 दिन अगाडि जस्तै थियो। हजुर हजुर।
सहमतीय पद्धतिमै जानुपर्छ, सहमतिबाटै हाम्रो निकासहरू खोजिनुपर्छ भन्ने मान्यतामा अझै पनि दृढ छौँ।
अनि हजुरलाई मैले अहिले सोध्न खोजेको कुरा के भने त्यत्रो आन्दोलन भयो यो भनौँ न, अब तत्कालीन राज्य सत्तालाई
विस्थापित गर्यो।
होइन विस्थापित मात्र कस्तो किसिमले विस्थापित भयो भने एउटा जिउज्यानै जोगाउन गाह्रो भएर भागदौडको किसिममासम्म अब सेनाले हेलिकप्टरबाट उद्धार गर्नु पर्यो मन्त्री क्वार्टरबाट होइन, मन्त्रीहरूलाई, प्रधानमन्त्री स्वयंलाई अब हप्तौँ दिनसम्म प्रधानमन्त्री कहाँ थिए भनेर जनतालाई थाहा थिएन कि तत्कालीन प्रधानमन्त्री।
हजुर हजुर
अब सबै नेपालको अब राज्य सञ्चालन हुन चाहिने मुख्य अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबमा आगजनी भएको थियो, सबमाथि प्रहार भएको थियो होइन।
हजुर अवश्य।
अब त्यसरी भएको परिवर्तन पश्चात गठन भएको सरकार र त्यो सरकारले लिएको अहिले मार्ग नीति ल अब गरिरहेको काम कारबाहीबाट देशलाई के कस्तो परिवर्तन दियो र जनता के सन्तुष्टि छन् अहिले पाउनु भएको छ जुन आशा राखेको थियो नि जनताले अब त के के होला भनेर।
होइन, अब यसलाई हामी जाँदाखेरि भदौ 23 गतेदेखिकै उसलाई संक्षिप्तमा हामी उ गर्दैछौँ।
हजुर
जे जस्तो घटनाहरू घट्यो, जे जसरी भयो त्यो हामी सबैको नजरबाट टाढा छैन, सबैको दृष्टि उसमा हुनेछ। जे जस्तो ज्यादतीहरू भयो, जे जस्तो नहुनुपर्नेहरू भयो, त्यो अत्यन्त दुःखद भयो र दुःखद भन्दा पनि अत्यन्त नै दुःखद जुन कि अपूर्णनीय क्षति नै भन्नुहुन्छ, किनभने हाम्रो सदियौँदेखिको इतिहास बोकेका राष्ट्रिय धरोहरहरूको क्षीण भयो।
हजुर। राष्ट्रिय धरोहरहरूको सिंहदरबार त्यसरी।
12-13 वर्षका त्यो स्कुलका नानीहरू स्कुलकै ड्रेसमा गएर सडकमा उनीहरूले आफ्नो जीव ज्यान फाल्नुपर्ने अवस्था भयो।
हजुर हजुर
अब यो पक्षलाई हेर्दाखेरि मैले त्यति बेलै तत्काल पनि मैले मेरो आफ्नो सामाजिक सञ्जाल धेरै जसो म फेसबुकै त्यो युज गर्छु, फेसबुक मार्फत भनेको थिएँ कि यी अबोध नवबालिकाहरू जसलाई के हुन्छ, राज्य सत्ता के हो, के कसरी ऊ हुन्छ भन्ने पनि नथाहा पाएकाहरूलाई त्यो आन्दोलनमा होमिएर उनीहरूलाई जिउ अगाडि सारेर उनीहरूलाई जीवजान त्यो एक किसिमको ढाल बनाएर त्यो जुन त्यो क्रियाकलापहरू भयो त्यो अवश्य नहुनुपर्ने थियो।
हजुर हजुर
त्यो वयस्क युवाहरूले गरेको भए अर्कै कुरा हुन्थ्यो। र जेनजीको नाउँमा 12-13 वर्षका जुन कि उनीहरू त भर्खर साबालक मात्रै भन्न सुहाउँछ, उनीहरू पूर्ण ऊ पनि होइन, पूर्ण उनीहरूले गैर नागरिकको रूपमा उनीहरूले त्यो गरिसकेको पनि अवस्था हुँदैन 18 वर्ष नपुगेसम्म, होइन।
हजुर हजुर हजुर
त्यो अवस्थाको बालबालिकाहरूलाई हामीले ढालको रूपमा सडकमा ऊ गरेर जुन किसिमको हुनुपर्थ्यो, एउटा आयोजकहरूले अलिकति त्यति बेला सजगता पुर्याउनु पर्थ्यो, त्यो सजगता पनि पुगेन।
र अनि उनीहरूको मागहरू, कुनै पनि आन्दोलनको मागहरू अवश्य पनि त्यो सामाजिक सञ्जाल उसको त्यो बन्दले गर्दाखेरि केही उनीहरूको जीविकोपार्जन तथा केही उसमा उनीहरूको आघात परेको हो, त्यसलाई गर्नु हुँदैन थियो सरकारले।
हजुर हजुर
त्यसलाई धेरै विचार गरेर मात्रै यस्तो कुराहरूमा स्टेप अगाडि बढाउनु पर्थ्यो, किनभने राज्यले कानुनी दायरामा त ल्याउनु पर्छ सबै कुराहरूलाई, छाडा त छोड्नु मिल्दैन।
हजुर
तैपनि धेरै विचार गरेर धेरै कुराहरू गरेर मात्रै यस्तो स्टेपहरू गर्नु पर्थ्यो, के कसरी गर्ने अथवा अरू विकल्पहरू केही छन् कि भनेर त्यो गर्नुपर्ने थियो। एकैफेर त्यो बन्द गर्ने एउटा वातावरण जसै गरेर नेपाल सरकारले जसरी त्यो गर्यो, त्यसले गर्दाखेरि आएको स्थिति हो।
हजुर
र देशमा सुशासन चाहियो, राजनीतिक स्थिरता चाहियो, विकास चाहियो, हाम्रो नागरिकहरूले स्वदेशमै गरी खाने एउटा वातावरण हुनु पर्यो, बन्नु पर्यो भनेर त हाम्रो शान्ति र समृद्धि चाहियो, सुरक्षा चाहियो भन्ने कुराहरू त पहिलादेखि उठि नै रहेका हुन्। त्यो अहिले जेएनजीले उठाएको माग पनि होइन, त्यो देशको आवश्यकता पनि हो, त्यो कुनै उ गर्नुपर्ने थिएन।
हजुर
त्यो जुन अब त्यसपछिको त्यो आन्दोलनपछि 24 गते जे जसरी हाम्रो देशव्यापी रूपमा त्यो भयो, त्यो नहुनुपर्ने अति नै निन्दनीय र अति नै त्यो घटनाहरू भयो।
हजुर
त्यसलाई भन्न त आक्रोशको रूपमा त्यो निस्किएको त्यो भन्यो, तर त्यो आक्रोशको रूपमा निस्किएको त्यसले मात्रै त्यति विध्वंस गर्न सक्दैन, त्यो चाहिँ सुनियोजित षड्यन्त्र थियो भन्नु मिल्छ। अब त कहाँबाट के कसरी सञ्चालित थियो भन्ने कुरा त अब सञ्चालित भयो अथवा कहाँबाट के कसरी त्यो भयो भन्ने कुराहरूलाई त अब त्यो विश्लेषण गर्नै पर्ने हुन्छ, धेरै विज्ञहरूले गर्लान् पनि। अब हामीले यहाँ मेरो मात्रै आकलनले म यहाँ ऊ पनि हुँदैन, त्यो यहाँ भनेर कुनै भन्नुपर्ने स्थिति पनि देख्दिनँ म।
हजुर।
र जे जस्तो त्यो 23 गतेको त्यो उसलाई त्यसको आड बनाएर जे जस्तो विध्वंसात्मक गतिविधि हो त्यो अत्यन्त निन्दनीय हो, त्यो पनि क्षम्य गतिविधिहरू होइनन्, किनभने राष्ट्रिय सम्पत्तिमाथिको क्षति, राष्ट्रको सम्पत्तिको, राष्ट्रको उसको दुरुपयोग भनेको त्यो चाहिँ राष्ट्र विरुद्धकै दुरुपयोग जस्तो हुन्छ, राष्ट्र विरुद्धकै त्यो जस्तो हुन्छ।
होइन होइन, मैले हजुरलाई भन्न खोजेको के भने
अनि त्यो अब म आउँछु, तपाईँको भनाइमा आउँछु। त्यसपछि हामीले जुन अवस्थामा सरकार बन्यो, अब त्यति बेला हाम्रो वैधानिक व्यवस्था के थियो भनेदेखि हामीसँग त्यति विगतमा हाम्रो दूरदर्शिता त्यति पनि भएन कि हामीलाई भोलि यस्तो दिन पनि आउन सक्छ है, कुनै दिन कालान्तरमा यस्तो आयो भने के गरी कसरी गर्ने भनेर हाम्रो त्यो पहिला विधि बनाउँदाखेरि त्यति पनि हामी दूरदर्शिता अपनाएनौँ कि 10-12 वर्ष अगाडि बनाएको विधिले पनि हाम्रो फेरि तुरुन्तै परिवर्तन माग्यो र त्यो गरेनौँ।
हजुर
र त्यसमा पनि हाम्रो सङ्कटकालीन विशेषाधिकार कहीँ पनि हुन्छ, जहाँ पनि हुन्छ, जुन देशमा नै हुन्छ, जुन पनि उसमा हुन्छ, त्यसले अवश्य पनि हामीले के एउटा मान्यता लिनुपर्छ भनेदेखि जसलाई हामीले त्यो पदमा पठाउँछौँ त्यो मान्छे चाहिँ निष्पक्ष छ, निष्कलङ्क छ, उसले देशको लागि काम गर्न सक्छ भन्ने मान्छेलाई चाहिँ त्यस्तो पदमा पठाउनु पर्ने हुन्छ। तर हामी कहाँ यहाँ त्यो हुँदैन, विभिन्न पैसाहरूमा अथवा खानपिनमा हामी त्यस्तो मान्छेलाई पठाइदिन्छौँ जसले त्यो गर्यो। तर त्यस्तो मान्छे होइन कि त्यो राष्ट्रियको सर्वोच्च व्यक्तित्वहरू भनेको उनीहरूले चाहिँ कुनै पनि देश यो परिस्थितिमा देशलाई चाहिँ निकास दिन सक्छ है, उनीहरू सक्षम छन्, उनीहरू निस्वार्थ भएर
जिम्मेवारी वहन गर्न सक्ने र जवाबदेहिता हुनु पर्यो।
हुनुपर्छ भनेर त्यो जवाबदेहिता हुनु पर्यो, उनीहरूले देशको हितमै काम गर्छन् भन्ने एउटा ऊ हुनुपर्ने ठाउँमा हामीसँग त्यो विश्वास गर्न सकेनौँ र त्यही हुनाले त्यति बेला पनि हामीले सङ्कटकालीन विशेषाधिकार राष्ट्रको कुनै पनि उसलाई दिएनौँ, जुन कि सुरक्षा परिषदले अथवा क्याबिनेटले
हजुर। त्यसै कारणले सिङ्गो राष्ट्र जलिरहँदा नि मुखदर्शक बन्नु पर्यो सुरक्षा निकाय
जलिरहँदा नै सुरक्षा सम्बन्धित निकायहरू राम्रोसँग परिचालन त भए नभएको होइन, तर उनीहरूले जुन रूपमा ऊ भएर परिचालित हुनुपर्ने थियो, जति त्यसलाई चाहिँ छिटो परिचालित भएर जसरी संरक्षण गर्नुपर्ने थियो त्योहरू पनि भएन र यता ऊ गर्ने स्थिति पनि भएन।
रोक्न
राष्ट्रपतिले पनि जुन त्यति बेला त्यस्तो विषम परिस्थितिमा लिनुपर्ने कङ्क्रिट डिसिजन चाहिँ उहाँले पनि टाइमली लिन सक्नुभयो
उहाँ आफै पनि भागेको जस्तो अवस्था थियो एक प्रकारले, किनभने शीतल निवास पनि जलिएको थियो नि त।
होइन। राष्ट्र प्रमुख भएपछि त्यो त्यस्तो जिम्मेवारी वहन गर्नुपर्छ, म भाग्नु पर्यो अथवा लुक्नु पर्यो भनेर त्यो लुक्ने राष्ट्र प्रमुख हामीले खोजेको होइन। उसले समयमा जुन समयमा जे आइपर्छ त्यसलाई चाहिँ म सामना गरेर जान्छु र त्यसलाई सम्हालेर जान्छु भन्ने एउटा लिएर गएको त्यस्तो व्यक्तित्वहरू चाहिँ राष्ट्र प्रमुख अथवा सरकार प्रमुखहरू हुनुपर्ने हुन्छ होइन। तर त्यो भएन। त्यसको विडम्बना के भयो भने उहाँले पनि, राष्ट्रपतिले पनि त्यो सहमति जुटाउन नसक्ने स्थिति भइसकेपछि बाध्यता, किनभने उहाँले तत्काल हाम्रो तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि उहाँको राजीनामा स्वीकृति गरेर उहाँले अर्को संसदबाट अर्को विकल्प खोज्नलाई आह्वान गर्नुपर्ने ठाउँमा त्यति पनि गर्नु भएन उहाँले। र उहाँ त्यति गर्ने हिम्मत नआएको अथवा उहाँले अल्मलिनु भयो त्यो थाहा भएन। त्यसपछि उहाँले त्यो नगरिसकेपछिको अर्को विकल्प हामीसँग के थियो भने पुलिसले छोडिसकेको थियो, प्रशासनिक भवनहरू जलिसकेका थियो, संवैधानिक भवनहरू जलिसकेको, एउटै विकल्प नागरिकहरूमा सेनाको थियो। त्यति बेला हामीले उ गरेका पनि थियौँ, त्यति बेला नै फेसबुक मार्फत हामीले भनेको थियौँ अब सेवाले नै नियन्त्रण गर्नु पऱ्यो, देशको आवश्यकता अनुसार चाहिँ उसले गर्न सक्ने त्यो छ। किनभने सेना भनेको देशको रक्षक हो, उसले देश राष्ट्रको सम्पत्तिहरूको हुँदाखेरि सम्पत्तिहरूको नष्ट भइरहँदा अथवा देशको उहरू हुँदाखेरि उसले कसैको आदेशलाई उ गर्नु पर्दैन, चेन अफ कमान्ड स्वविवेक प्रयोग गरेर पनि उसले त्यो गर्न सक्नुपर्ने हुन्छ।
देश सङ्कटमा आउँदा आफ्नो स्वविवेक प्रयोग पनि गर्न सक्नुपर्छ। हजुर,
त्यो हुनाले सेनाले गर्नु पऱ्यो भनेपछि उहाँले सेनाले जे पहल गर्यो र जे जसरी उसलाई त्यो परिस्थितिलाई उसले हजुर हजुर त्यो गर्ने ल्याउनु कोसिस गर्यो, त्यति बेलाको उसलाई सेना हजुर अवतरण गर्ने काम गर्यो, त्यो अत्यन्त सराहनीय छ।
शान्तिपूर्ण तवरले तत्कालीन अवस्थालाई अवतरण गर्ने काम भएको थियो शान्तिपूर्ण।
तर त्यति बेला उसले के गर्नु पर्थ्यो भने एउटा त तत्कालीन संविधानको अब यही संविधानलाई हो भने यो संविधानको केही धाराहरू निलम्बन गरेर उसले एउटा निर्देशिका जारी गरेर आफ्नो संरक्षणमा नागरिक सरकार बनाउनु पर्ने ठाउँमा नागरिक समाज सरकार बनाउनु पर्ने ठाउँमा उसले सेनाले पनि त्यो आँट गर्न सकेन र सरकार चाहिँ त्यो
हजुर, जसरी यो सरकारलाई अन्तरिम सरकार भने जस्तै संविधान पनि अन्तरिम संविधान बन्नु पर्थ्यो, यही संविधानको निरन्तरता हुनुहुन्थेन भन्न चाहनुभएको?
होइन। यो संविधानको निरन्तरता हुनुमा मेरो आपत्ति छैन, तर संविधानको के भने कुन कुन धाराहरूले चाहिँ अब काम गर्नलाई अडचन हुन्छ, किनभने त्यति बेलाको जनआक्रोशलाई सम्बोधन गर्ने, भावनालाई सम्बोधन गर्ने र त्यो जेएनजीको आन्दोलनको म्यान्डेटलाई सम्बोधन गर्नलाई चाहिँ के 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 हामीलाई अधिकारहरू आवश्यकता पर्छ भन्ने कुरा सरकारले पहिला त्यति बेला न्युक्लियर गर्नु पर्थ्यो र त्यो अधिकारहरू ग्रहण गर्नु पर्थ्यो।
हजुर,
त्यो अधिकार ग्रहण गर्ने बाटो भने संविधानको केही धाराहरू निलम्बन गरेर एउटा निर्देशिका छुट्टै अन्तरिम संविधानै चाहिँदैन, एउटा अन्तरिम निर्देशिका एउटा बनाएर त्यो निर्देशिकामा सहमति जनाएर त्यसपछि उहाँले गर्नुभयो भए हुन्थ्यो। तर त्यो सुशीला अहिले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुनेछ, म त उहाँ त आफै पनि कानुनविद, आफै पनि सर्वोच्चको प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे, उहाँले यो कुराहरूमा विचार गर्नुहोला भनेको उहाँको त्यो जेएनजीको एउटा हुइमबाट एउटा नेतृत्वमा आउनुभयो, त्यही स्वभाव पनि त्यति बेला चाहिँ
सर्वोच्च प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश। तर जेनजीले उठाएका माग, जेनजीले आशा गरेका कतिपय विषय वस्तु कुराहरू छन् नि, ती कुरालाई पूर्ति गर्नलाई यो संविधान पनि बाधक छन् के। यो त्यो जस्तो प्रत्यक्ष कार्यकारीका कुराहरू छन्, कतिपय निर्वाचन प्रणालीका कुराहरू छन् होइन। यो संविधानलाई अब कायमै राखेर ती उनीहरूले उठाएका मुद्दालाई सम्बोधन गर्न सक्ने अवस्था पनि छैन। अहिले आएर यो कुरा फेरि वर्तमान सरकारले पनि भनिरहेको छ के यो हामी संविधानभन्दा नागेर जान सक्दैनौँ, हाम्रो म्यान्डेट चुनाव गर्ने। त्यसमै मध्यावधि गर्नको लागि मात्र वा केपी ओलीको सरकारलाई अपदस्थ गर्नको लागि मात्र त्यत्रो जनताले बलिदान दिएको थियो र?
यही कुरा त म भनिरहेको छु शिशिरजी। के छ भनेदेखि उहाँले तत्कालीन देशको आवश्यकता, देश कसरी त्यो हुनसक्छ भने संविधानभन्दा पर गएर काम गर्नुपर्ने के हुन्छ भने एउटा राष्ट्रिय आवश्यकताको विषम परिस्थितिमा राष्ट्रमा सिर्जना भएको परिस्थिति बसको परिस्थितिले त्यो न्युक्लियर गरेको आवश्यकता अनुरूप अहिले के भने उहाँ त्यो यो राष्ट्रको आवश्यकताको रूपमा उहाँलाई प्रधानमन्त्री बनाएको, उहाँ संविधानको त्योबाट नै होइन।
हजुर,
त्यही रूपमा उहाँले अधिकार पनि ग्रहण गर्न सक्नुपर्ने थियो, जुन कि त्यो लिन सक्नु भएन र उहाँ चाहिँ त्यही संविधान अनुरूपै
संविधानलाई पढ्ने हेर्ने, संविधानलाई नै अक्षरशः पालन गर्ने हो भने त उहाँको नियुक्ति, उहाँको प्रधानमन्त्री वा जुन अहिले वर्तमान मन्त्री परिषदै संविधानको अनुरूप त छैन नि त, संवैधानिक बाटो समातेको त
होइन। यो मन्त्री परिषदै चाहिएन। अब उहाँ त्यति बेला आउनुभयो, एउटा सहमतिमा आउनुभयो, त्यति बेला आवश्यकताको सिद्धान्त अनुसार उहाँ आउनुभयो। अब त्यसैमा जाउँ हामी, आवश्यकताकै सिद्धान्त अनुसार उहाँले संविधान संशोधन गर्ने अधिकार लिनु पर्थ्यो।
हो।
हो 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 त्यही त, त्यो भनेको पार्लियामेन्ट्री
मैले त्यो भन्न खोजेको हजुरले त्यही हो कि आफ्नो बहालीलाई मात्र चाहिँ एउटा सहमति र तत्कालीन आवश्यकताको सिद्धान्तलाई मान्यता दिएर गठन भएको मान्ने, तर त्यो आन्दोलनमा उठेका माग सम्बोधनहरूलाई सम्बोधन गर्छु, त्यसलाई पनि लागू गर्छु भन्दा चाहिँ यो संविधानको खिलाफ हुन्छ भनेर म गर्न सक्दिनँ भन्नु त त्यो त्यति भएन।
होइन, त्यो त उहाँमा त्यो कमजोरीहरू त देखिसक्यो, तत्कालै पनि देखिसक्यो। मैले तत्कालै उहाँको नियुक्ति पछि नै तत्कालै भनेको थिएँ, यो अहिलेको आवश्यकता मैले उहाँलाई अझ गरेको भनेको थिएँ, त्यो मेरो फेसबुकमा त्यति बेलाको हेर्ने भए हुन्छ कि यो संविधानलाई निलम्बन गर्न पनि हुँदैन, कन्स्टिट्युसनल भ्याकुम पनि त्यो क्रिएट गर्नु हुँदैन, किनभने संवैधानिक रिक्तता भन्छ, संवैधानिक रिक्तता ल्याउनु हुँदैन, त्यसले धेरै ठुलो सङ्कट लिएर आउँछ झन्। संवैधानिक रिक्तता पनि ल्याउनु हुँदैन, संविधान चाहिन्छ। तर यही संविधानको यही भित्र गएर उहाँले काम गर्न सक्ने अधिकार चाहिँ छैन, किनभने कि उहाँले पार्लियामेन्ट्री राइट्स लिनु पर्यो। त्यो अहिलेको क्याबिनेटले मैले बनाउने उसले चाहिँ मलाई पार्लियामेन्ट्री राइट्स पनि दिनु पर्यो, मैले संविधान संशोधन गर्न सक्ने अधिकार पनि दिनु पर्यो।
अध्यादेश मार्फत पनि गर्न सक्नु पर्यो।
अध्यादेश मार्फत हुँदैन, उहाँले पार्लियामेन्ट्री राइट्स भनेर छुट्टै एउटा निर्देशिका बनाउन सक्नुहुन्छ कि धाराको त्यो बनाउँछ, त्यति बेला उसको आवश्यकता अनुसार यो अन्तरिम सरकार चलाउनलाई अन्तरिम निर्देशिका भनेर उहाँले त्यो संविधानको यो संविधानको कतिपय धाराहरू त्यो एज it is राख्ने अनि त्यो त्यही अनुसारको एउटा अन्तरिम संविधान जस्तै अन्तरिम निर्देशिका सरकार चलाउने निर्देशिका लिएर त्यो निर्देशिका लिएर के के गर्छ सरकारले भनेर त्यसमा हुनुपर्थ्यो। सरकारले अहिलेको मागलाई सम्बोधन गर्न, जनभावनालाई समेटेर जानलाई के गर्नुपर्ने छ त्यो गर्ने अधिकार चाहिँ उहाँले लिनुपर्ने हुन्थ्यो, लिनु भएन। खालि चुनाव एउटा गराउने त्यो गर्नुभयो।
त्यही त।
चुनाव आवश्यकता थिएन, चुनाव 84मा हुनु र अहिले हुनुमा केही पनि फरक छैन है, किनभने त्यसले जनतालाई
अनि यो फेरि हजुरलाई मैले भन्दछु, जस्तो तत्कालीन समयमा उठेको आन्दोलनको मुद्दा के थियो भने सुरुवाती दिनमा अघि हजुरले पनि भन्नुभयो सामाजिक सञ्जालहरूमाथि तत्कालीन सरकारले लागेको प्रतिबन्धको विरोधमा अब जेनजी पुस्ताले एउटा साथीभाइहरूलाई आह्वान गरेर माइती घर मण्डलमा यति बजे आउनु भनेर भेला गराएको रूपमा त्यो शान्तिपूर्ण भनेको थियो। सायद उनीहरू उहाँहरूको कल्पनामा पनि थिएन कि त्यो शान्तिपूर्ण रूपमा एउटा भेला र विरोध प्रदर्शन गर्ने भनेको विषयले केही क्षण केही घन्टामा एउटा उग्र रूप लिन्छ र त्यत्रो ठुलो हाताहाती हुन्छ र त्यो उनीहरूको कल्पना भन्दा नि बाहिरको कुरा भयो होइन।
त्यो आयोजकले पनि त्यो अनुमान गर्न सकेका थिएन, थिएन।
त्यसरी त्यो आन्दोलनमा उठेको मुद्दा र त्यो जेनजी पुस्ताको भावना, यी दुइटैको अहिले आएर वर्तमान सरकारबाट कदर भएको पाउनु भएको छ कि उपेक्षा भइरहेको छ त? एउटा सामाजिक सञ्जाल खोलियो भन्दैमा त त्यो माग पुरा भएको थिएन नि, सामाजिक सञ्जाल त एउटा बहाना मात्र थियो कि, तर त्यो भित्र समेटेका मुद्दाहरू त धेरै थिए नि त, जस्तो भ्रष्टाचारका कुराहरू थिए, अहिले अकुत सम्पत्तिहरू नेताहरूको घर घरमा देखियो भने आन्दोलन, तर कोही कसैलाई कारवाही भएन, आन्दोलनमा दमन भयो भन्ने हो। नेपालको इतिहासमा अहिलेसम्म त्यत्रो आन्दोलनमा अहिलेसम्म इतिहासमै थिएन कि त्यस्तो।
यति थिएन, यति चाँडो त्यो भएर यति हताहत भएको स्थिति थिएन।
तर त्यो दमनकारी कसैमाथि केही कानुनी कारवाही केही पनि प्रक्रिया अगाडि बढेको पनि देखिया छैन होइन। कतिपय घाइतेहरूको बिजोको अवस्था छ।
अब त्यसमा गौरी कार्की एउटा उहाँले त्यो बनाउनु भएको छ, यो आयोग
यो यस्तो के त्यो त गठनको लागि गठन गरिएको भन्ने जस्तो किसिममा पनि भएको छ नि त। अब किनभने निर्वाचन अब यो यही कार्यतालिकालाई मान्ने हो भने त फागुन 21 मा निर्वाचन भनिएको छ होइन।
हुनु पर्यो।
अब त्यो लगभग 2 महिना हाराहारीको कुरा छ होइन। अब अहिलेसम्म कुनै त्यो गौरी वा कार्कीजीको यो समितिबाट खै कसैलाई सिफारिस गरेको वा भनौँ न कारबाहीको लागि गरेको त्यो देखिया छैन।
70-72 दिन।
भोलि यो चुनावको मुखैमा आएर यो कोही नेतामा वा शीर्ष नेता तत्कालीन अब प्रधानमन्त्री वा गृहमन्त्री कोहीलाई कारबाहीको लागि सिफारिस गर्यो भने पनि त्यही बहानामा फेरि हुने भनेको चुनाव भाड्नलाई फेरि वा अर्को अध्यायमा राष्ट्रलाई फेरि द्वन्द्वमा लग्ने यो प्रपञ्च त रचिँदैछैन। फेरि
अवश्य शिशिरजी, हामी यसै यत्तिकै चुनावको उ गरेर रटान गरेर चुनावको पछि लागेर दौडिन्छौँ भने पनि भोलि
त्यो चुनावको माग गरेर भएको आन्दोलन थिएन नि त, चुनावले सबै समस्या समाधान दिने पनि होइन।
होइन, यो समस्या समाधान दिँदैन, यो समस्या जिउका तिम्रो हुन्छ। फेरि हामी 6-8 महिनालाई अलि शान्ति होला, 6-8 महिना वर्ष दिनपछि फेरि अर्को आन्दोलन हुन्छ, अर्को विद्रोह हुन्छ, अर्को त्यो हुन्छ। एउटा कुरा त्यो छ। र त्यही हुनाले म त के भनेर लागिरहेको छु र के गर्नुपर्छ भनेर मैले सहमतिको केही आधारहरू पनि बनाएको छु। त्यो सहमतिको आधारमा मैले आफ्नो तरिकाले लबिङ पनि म धेरै पहिलादेखि गर्दै आएको। सौभाग्यवश अब अहिले राजेन्द्र लिङ्गदेलज्यूले पनि प्रधानमन्त्री समक्ष पनि यो कुराहरू राख्नु भयो हुनाले एउटा सहमति गरेर जाँदाखेरि जे जसले गर्दा गरे पनि एउटा राष्ट्रिय सहमति जुटाउने र राष्ट्रिय सहमति जुटाएर एउटा संविधान संशोधन गर्ने, यो मुद्दाहरूमा यसरी यसरी संशोधन गर्ने भनेर एउटा सहमतिहरू जुटाएर त्यो सहमति गरेर त्यसपछि अहिले विघटित संसदलाई पुनर्स्थापना गरेर त्यसपछि त्यो संविधान संशोधनलाई पास गराएर अनि विघटन गरेर चुनावमा जाँदाखेरि हुन्छ कि त्यो गर्नु पर्यो।
हजुर
कि चाहिँ अहिलेलाई त्यो दस्तावेज एउटा पास गराएर यो बुँदाहरूमा यसरी यसरी त्यो गर्ने भनेर राष्ट्रिय सहमति जुटाएर फेरि हामी राजनीति जे गर्दा कुरा गर्दा नि राजनीतिक दल मात्रै गर्छौँ, राजनीतिक दल मात्रै सबै कुरा होइन, हामी राजनीतिक समाधान मात्रै सबै समाधान होइन, अरू विभिन्न पक्षहरू छन् हाम्रा, राजनीतिक छन्, सामाजिक छन्, विभिन्न किसिमका हाम्रा कम्पोनेन्टहरू छन्। त्यो कम्पोनेन्टहरू सबैलाई हामीले एक ठाउँमा राखेर कुरा गर्ने वातावरण बनाउनुपर्छ। त्यो सबैको एउटा सहमतिबाट चाहिँ एउटा सहमति दस्तावेज एउटा बनाउनुपर्छ, संविधान संशोधन यो यसरी गर्ने भनेर। त्यसपछि त्यसलाई संशोधन गरेर त्यसलाई चाहिँ अनुमोदन गर्नेको लागि त हामीलाई संसद चाहिन्छ कि दुई तिहाईले अनुमोदन गर्नुपर्छ। किनभने यो सरकारले क्याबिनेटको 47 सालमा जसरी कृष्णप्रसाद भट्टराई क्याबिनेटले लिएको थियो होइन, कि त्यस्तो अधिकार त्यो डक्ट्रिन अफ नेसेसिटीको उसमा उहाँले लिन भए त्यो ठिक थियो, तर यति बेला लिनु भएन।
हजुर
अब गएर लिने भन्ने पनि कुरा पनि आउँदैन होइन, अब गएर कसैले दिने भन्ने कुरा पनि आउँदैन। दियो भने त्यस्तै सहमति पद्धतिबाट उहाँलाई दिने हो अधिकार होइन, होइन भने त्यतिकै त्यो गर्ने भन्ने कुरा पनि आउँदैन।
हजुर,
त्यही हुनाले उहाँलाई यो अधिकार छैन, अहिलेको क्याबिनेटलाई त्यो अधिकार छैन। उहाँले केसम्म गर्न सक्नुहुन्छ भने एउटा यस्तो यस्तो दस्तावेजमा सहमति जुटाएर अब बन्ने पार्लियामेन्टले अथवा अहिलेको पार्लियामेन्टलाई चाहिँ रिस्टेट गरेर यसलाई पास गराएर अनि चुनावमा जाने भन्ने एउटा सहमति गराएर।
यो तपाईँले भनिरहेको कुरालाई फेरि यसरी अर्को एउटा कोणबाट हेर्ने हो भने त्यत्रो क्रान्ति आन्दोलन भनेर त्यत्रो बलिदानबाट विस्थापित गरेको वा विघटन गरिएको संसद फेरि पुनर्स्थापना गरेर त्यही संसद तिनै नेताबाट नै एउटा कुनै संशोधन गरेर निर्वाचनमा जानु भन्नु र यही त्यति बेलाको संसदलाई विघटन नगरेर केही समय बरु प्रतीक्षा गरेर कुरेर बसेको भए त स्वत अब 84मा त चुनाव छिँदै थियो नि।
छँदै थियो।
त्यत्रो सिंहदरबार जलेर
चुनाव एक वर्ष अगाडि आउनुको लागि मात्रै हाम्रो त्यो भएको त होइन।
होइन, त्यत्रो क्षति भनौँ न जुन सायद राष्ट्रले त्यो पूर्ति गर्न सक्दैन, त्यो भएको क्षति, त्यो सिंहदरबार कतिपय महत्त्वपूर्ण दस्तावेजहरू त्यसमा जलेका होलान् होइन।
हजुर होला, अवश्य नचल्ने कुरै भएन, त्यो त त्यत्रोहरू भएको छ।
अब त्यसरी यो म हजुरलाई एउटा के स्मरण गर्न चाहन्छु भने नेपालको इतिहासमा हेर्ने हो भने 7 सालमा क्रान्ति भयो भन्ने एउटा व्यवस्था फालियो होइन, राणा शासन गयो र तत्कालीन संविधान पनि नयाँ बनिएको छ कि हरेक आन्दोलन पश्चात 46 सालमा बहुदल भनौँ न बहुदल पक्षले जित्यो, पञ्चायत व्यवस्था गएपछि लगत्तै नयाँ संविधान बनाएको छ, पञ्चायती संविधान खारेज भएको छ कि।
हजुर।
अनि 62-63मा पनि आन्दोलन भयो, 62-63 आन्दोलन भएपछि पनि त्यो आन्दोलनले पनि 47को संविधानलाई खारेज गरेको छ कि अन्तरिम संविधान मार्फत अर्को नयाँ संविधान भयो कि। हरेक आन्दोलनपछि आन्दोलन सफल भएको मानेमा यहाँ मात्र होइन विश्वव्यापी रूपमा कहीँ पनि त्यो संविधान नयाँ नै बनाएको छ कि पुरानोको निरन्तरता छैन कि। सायद हामीले त्यही अहिले पुरानो संविधानको नै निरन्तरता गर्नु नै यो आन्दोलन क्रान्ति जेनजीकोलाई असफल उन्मुक्त बनाइरहेका छौँ। आखिर त्यसले हातिया हातिया पुस्तातर्फ त गइरहेको छैन राष्ट्र, किनभने धेरैजनामा निराशा पैदा भइसकेको छ कि।
हजुर शिशिरजी, प्रत्येक उसको विश्लेषण गर्दाखेरि के गर्नुपर्छ भने हाम्रो ऐतिहासिक पृष्ठभूमि, हाम्रो अहिलेको भू राजनीति, हाम्रो भू बनोट र अन्तर्राष्ट्रिय परिवेश र अरूले हामीलाई हेर्ने दृष्टिकोण र हामीले हाम्रो उसलाई कसरी सेफगार्ड गरेर अगाडि बढ्ने भन्ने हाम्रो लक्षित एउटा बिन्दुहरू, यो सबै कुराहरूलाई हामीले विश्लेषण गरेर निर्णय गर्नुपर्छ।
हजुर
अब अहिलेको संविधान पनि विगतमा त्यत्रो आन्दोलन, जनविद्रोह, किनभने हामी त सबै आन्दोलनै आन्दोलनले स्थापित गर्न खोजेका छौँ।
हजुर
म चाहिँ भन्छु आन्दोलनले स्थापित भएको इतिहासमा लेखिनु हुँदैन, सबै सहमतिमा र सौहार्दताको उसमा लेख्नुपर्छ। आन्दोलनलाई मात्रै परिवर्तनको कडी बनाउनु हुँदैन। देशको आवश्यकता कुनै बेला आन्दोलन नगरे पनि देशको आवश्यकतालाई परिपूर्ति गर्दै जानुपर्छ, त्यसलाई सम्बोधन गर्दै जानुपर्छ भन्ने मेरो मान्यता हो। ठिकै छ, हामी नयाँ संविधान जारी गरौँ, त्यसमा कुनै आपत्ति भएन। तर नयाँ संविधान जारी गर्ने उ गर्दाखेरि हामीले अरबौँको खर्च गरेर त्यत्रो दुई दुईवटा संविधान सभालाई हामीले 1200 चान्चुनजनालाई हामीले पालेर र उनीहरूलाई गरेर उनीहरूले दिएको एउटा क्रिएसन पनि त त्यो उहाँहरू पनि नेपाली नागरिक नै हो।
होइन, एक पक्ष फेरि कुरा यस्तो पनि त चोल्या थियो
उहाँहरूले बनाउनु भएको उसलाई हुनेसम्म त हामी राखौँ न, किन सबै फाल्ने?
होइन, यो होइन यही संविधानले गर्दा यो अराजकता यो असफलताको कारणै यो संविधान हो। यसको भने यसमा नीति नियम, यसमा जुन लेखिएका बाँधिएका कुराहरू छ नि, जस्तो निर्वाचन प्रणालीदेखि लिएर विभिन्न होइन होइन
अनि त्यसलाई दुई चारवटा कुराहरू जे मिलेको छैन त्यसलाई संशोधन गरेर जाउँ न, संशोधन गर्ने अधिकार छ नि।
होइन त्यो पनि छ। संशोधनको कुरा एकतर्फ छ भने अर्कोतर्फ के छ भनेको तत्कालीन समयमा विश्वकै उत्कृष्ट संविधान भनेर संविधान बनाउने सबै पक्षले आत्मसात गरेर स्वीकारेको 2000 नेपाल अधिराज्यिक संविधान 2047 पनि छँदैछ नि।
अवश्य।
त्यही संविधानलाई हामीले फेरि पुनर्बहाली गर्नेको खण्डमा नयाँ संविधान बनाउन खर्च गर्नु पर्दैन। त्यही संविधानमा अलिक केही अपडेट गरेर त्यसमा केही आधुनिक संशोधन गरेर आधुनिक अब नयाँ पुस्ताहरूको केही मागलाई समेटेर 47 संविधानलाई यथावत गर्यो भने पनि त त्यहाँ अब यो हजुरलाई म एउटा कुरा के भन्छु भने आन्दोलनमा जेन्जीले उठाएको माग एकतिर थियो भने त्यो जेन्जीले आन्दोलन हुनुभन्दा पूर्व पनि नेपाल आन्दोलन मुक्त त थिएन नि त। एउटा राज संस्था पक्षधरहरू एउटा धार्मिक रूपमा राज संस्थाको अब पुरा कतिले भन्दा पुरातनवादी सोच भन्छन्, एउटा परम्परागत शक्तिको रूपमा मानिएको राज संस्थाको पनि उपस्थिति हुनुपर्छ राष्ट्रमा, राष्ट्र निर्माण गरेको संस्था हो त्यो भनेर त्यो राज संस्थाको माग र पुनर्बहालीको माग गरेर पनि आन्दोलन त भइरहेको थियो नि। केही समय अगाडि हेर्नुहुन्छ भने चैत 15मा पनि त्यत्रो घटना घट्यो होइन, त्यो राज संस्थाको पुनर्स्थापना राखेर केही राष्ट्रवादी भन्नेबाट पनि भइरहेछ नि आन्दोलन।
भयो भयो त्यो हजुर भइरहेछ घटना।
47को संविधानलाई हामीले बिउत्यायौँ पुनर्बहाली गरेको खण्डमा राज संस्था पनि अट्ने, प्रजातन्त्र पनि अट्ने, अब भनौँ न प्रगतिशील कुरा पनि त्यसमा अटाएर र नयाँ पुस्ताका जेन्जीका माग पनि समेटेर केही जान सकिन्छ त?
अब यसैमा शिशिरजी हामीले हेर्दाखेरि के गर्नुपर्छ भने राष्ट्रिय जनभावनालाई विश्लेषण गर्नुपर्छ।
हजुर
राष्ट्रिय भावना कसो के के छ, कुन कसो कस्तो स्वार्थ छ, कसो कुन गुटको कस्तो स्वार्थ छ, कुन पार्टीको के छ, हाम्रो मानसिक जनताको चेतनाको स्तर के छ, हामी किन त्यो संविधान फेरि फेल भएर नयाँ संविधान आयो, के कारणले त्यति बेला त्यही संविधानको विपक्षमा गएर विद्रोह गरेर संविधान सभाको माग भयो, त्यत्रो जनयुद्ध भएर 17-18 हजार मान्छे किन मरे, 23,000 हाम्रो 6-7 हजार किन बेपत्ता छन् अहिलेसम्म, होइन?
हजुर
त्यो सबै विश्लेषण नगरिकन हामी आफ्नो यसो गरे हुन्छ भनेर हामी अनुमानमा गर्ने एउटा हाम्रो बानी छ कि। त्यसले गर्दाखेरि त्यो मैले त्यो सबै कुरा मैले विश्लेषण के गरेको छु भने मैले एउटा दस्तावेज दिएको छु प्रारूप भनेर। 47 सालको संविधानमा पनि छन्, उत्कृष्ट संविधान भनेकै हो, अहिलेकै संविधानलाई पनि युको फोरममा गएर कमल थापाले नै उत्कृष्ट भनेर भन्नै भएको हो।
हो होइन, फेरि हजुरलाई स्मरण गर्न चाहन्छु, यो संविधान जारी हुँदा त अब यसमा सहमति जनाउने उत्कृष्ट भने पनि यो संविधान जारी भए लगत्तै हाम्रो तराई क्षेत्रमा ठुलो एउटा यो असहमतिको विद्रोह भएको थियो। तपाईँले याद गर्नुभएको छ कि छैन हजुरले?
त्यो भएको थियो
हरेक वर्ष संविधान दिवस भनेर सरकारले दीपावली भन्दाखेरि नेपालको तराई भेट चाहिँ अन्धकार र कालो दिन भनेर मनाइरहेको छ आजको वर्ष भनेको अस्ति गत असोजमा पनि।
होइन, एक्ज्याक्टली सिसीजी
भने मतलब यो जसरी 47को संविधान चाहिँ अलि सर्वमान्य र सबै बहुपक्षीले आत्मसात गरेको थियो, तर 72को गरेको थिएन नि त
होइन। अरू 47 सालको नि सर्वपक्षले आज उ गरे माओवादी किन जङ्गल पस्यो, 10 वर्ष युद्ध किन भयो?
होइन। दाँजोमा भने होइन, माओवादी त हजुरको 47बाट उनीहरू 52मा केही 4-5 वर्षको अन्तरालमा भएको छ कि, तर यो त लगत्तै भएको छ, घोषणा भएकै दिन पनि विमति थियो कि।
भन्नुहोस् न, 47को संविधान 2047को सर्वपक्षीय संविधान राम्रो संविधान पनि हो, सबै त्यो सबैको भावनालाई सबैको भावना भन्दा नि तत्कालीन परिस्थितिमा जे जति आउन सक्थ्यो त्यो अत्यन्त उत्कृष्ट संविधान थियो र राम्रो संविधान पनि थियो, त्यो म पनि मान्छु, म पनि स्वीकार्छु होइन। त्यति हुँदा हुँदै पनि हामी के भयो भने बहुमतको सरकारलाई त्यो संसदलाई विघटन गरेर फेरि मध्यावधि चुनावमा गइसकेपछि जे परिस्थिति आयो
त्यो त दलभित्र उहाँ नेपाली काङ्ग्रेसको आन्तरिक द्वन्द्वले र पदको लोभमा भएको कारणले सिर्जित गरेको कुरा थियो त्यो।
त्यही हो, हामी त्यसलाई त्यसरी हेरिरहेको छौँ। त्यसपछि माओवादी त्यसै जन्मिया होइन नि त,
फेरि हजुरलाई स्मरण गर्न चाहन्छु, जुन हजुरले
माओवादी त्यसै जन्मिया होइन, माओवादीले त्यो उसले संविधान सभाको एजेन्डा त त्यसै लिएको होइन नि त।
माओवादीले गरेको विद्रोह, माओवादीले गरेको उनीहरूको कथित अब जनयुद्ध भनेर गरेको सङ्घर्ष विद्रोहमा पनि त संसदीय व्यवस्थाको अन्त्य भन्ने थियो नि त उनीहरूको मागमा पनि, तर घुमिफिरी उनीहरू पनि यही संसदीय व्यवस्था यही प्रणाली अन्तर्गत नै आयो नि त फेरि
होइन, संसदीय व्यवस्थाको अन्त्य मात्रै थिएन, संसदीय व्यवस्थाको अन्त्य मात्रै थियो भने उसले संविधान सभा माग गरेर संविधान लेख्नुपर्छ अर्को भनेर किन गर्यो?
होइन।
संसदीय व्यवस्था त्यो
उनीहरूले नै उठाएका माग त हुबहु त लागु त हुन सक्ने अवस्था थिएन नि।
कहाँ 40वटै मागे हेर्नुहोस् न तपाईँ के के छ उसले संविधान सभा ऊहरू संविधान सभाबाट त्यो गर्नुपर्ने ऊ पनि अनेक त्योहरू छन् नि, त्यही कारणले त्यत्रो विद्रोह भयो।
हजुर
त्यो नभएको भएदेखि त्यसको पृष्ठभूमि धेरै लामो छ, फेरि त्यो नेपालमा छैन। हेर्नुहोस् त्यो पृष्ठभूमि तपाईँ हेर्नुभयो भने 30 के 32 33 34 36 सालदेखिको पृष्ठभूमिले माओवादीको जनयुद्ध ल्याएको छ त्यो है।
हजुर
त्यो त्यति छैन। हाम्रो पहिला गिरिजा प्रसादले भन्नुहुन्थ्यो ग्रान्ड डिजाइन भनेर भन्नुहुन्थ्यो, सर्टेन त्योहरू डिजाइनको अनुरूप देश चलिरहेछ हाम्रो होइन, त्यो देश चलिरहेछ।
हजुर
अहिलेको अभिव्यक्तिहरू पनि त्यही हुनाले फरक फरक धारमा आउने अभिव्यक्तिहरू पनि एउटै राष्ट्रवादीहरू हुन त जनताहरू सबै राष्ट्रवादी हुन्, सबै राष्ट्रवादी नै हुनुहुन्छ। त्यो राष्ट्रप्रति विद्रोह नगर्नेहरू, राष्ट्रपति राष्ट्रप्रति प्रेम गर्नेहरू सबै राष्ट्रवादी नै हुनुहुन्छ।
राष्ट्रलाई प्रेम गर्ने, राष्ट्रलाई माया गर्ने सबैजना राष्ट्रवादी।
तर भए पनि हाम्रो किनभने फरक फरक किसिमका अभिव्यक्तिहरू यसमा आइरहेछन् र हामीले एउटै कुरा के भने कहिले पनि हामीले पृष्ठभूमिलाई हेरेनौँ। तपाईँले अहिले कुरा उठाउनु भयो 7 सालको परिवर्तनले के, 7 साल हामी के भयो भने इन्डियामा प्रशिक्षित हाम्रो नेताहरूको हालिम ऊ भयो। जब हाम्रो यता प्रजातन्त्र आयो, हामीले फेरि त्यति बेलाको 104 वर्षदेखि हाम्रो त्यो जुन एक्सपिरियन्स अनुभव बटुलेर बसेको त्यो थियो, त्यसलाई पूर्णतया उपेक्षा गऱ्यौँ हामीले।
हजुर, त्यसका राम्रा कुरालाई ग्रहण गर्न सक्नु पर्थ्यो,
उसको अनुभवलाई हामीले लिएनौँ, गर्नु पर्थ्यो नि। त्यो व्यक्तिसँग त्यो होइन नि सर, त्यो व्यक्तिसँग होइन, देशसँगको हो, राष्ट्रको आवश्यकतासँगको त्यो हो।
निरन्तरता दिन सक्नु पर्थ्यो।
उसलाई पुरै उपेक्षा गरेर हामीले त्यो गरौँ। उहाँ त्यो एउटा पुरै 104 वर्षसम्म त्यो गरेको उसले ठिकै छ, नकारात्मक गरेन होला, तर उसले सकारात्मक गर्ने वातावरण पनि भएन, सहयोग गर्ने वातावरण पनि भएन। त्यसपछि अन्ततोगत्ता हुँदै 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 जाँदाखेरि कतिपय हाम्रो प्रदीप गिरीकै प्रदीप उहाँ धेरै उहाँलाई मान्छेले जसले जे भनौँ उहाँ एकदम खरो राष्ट्रवादी नेता हुनुहुन्थ्यो है,
नेपाली काङ्ग्रेसका स्वर्गीय नेता।
नेपाली काङ्ग्रेसको स्वर्गीय नेता प्रदीप गिरीजी। उहाँकै अभिव्यक्तिलाई हेर्ने हो भने पनि गिरिजाप्रसाद कोइरालाले कसरी काम गर्नुहुन्थ्यो अथवा विश्वेश्वर पहिला कोइरालाले के गर्नुभयो र कसरी गर्नुभयो भन्ने कुराहरू उहाँको अभिव्यक्तिहरूमा पनि स्पष्ट देखिन्छन् होइन। त्यो किसिमको वातावरण र त्यो मानसिकताबाट ग्रसित हाम्रो एउटा त्यति बेला त्यो एउटा ऊ भयो जसले चाहिँ जनताको आकाङ्क्षालाई र देशको आवश्यकतालाई भन्दा पनि उनीहरूको सर्टेन उसलाई चाहिँ पहिलो प्रायोरिटी दिन थालेर त्यो भयो। त्यसपछि राजा महेन्द्र सरकारले चाहिँ त्यो परिस्थितिलाई बुझेर उहाँले पनि त्यो गर्नुपर्ने थियो। उहाँले एउटै कुरा के गर्नुभयो भनेदेखि धेरै मिलाएर उहाँले ऊ पछि अलिकति लिबरल हुने त उहाँको मनसाय थियो जस्तो बुझि लाग्छ मलाई अहिले हेर्दाखेरि। तर त्यति बेलाको परिस्थितिमा उहाँले त्यसलाई उसलाई चाहिँ लिनै पर्ने स्थिति भयो। उहाँले आफूले चाहिँ अधिकार लिएरै एउटा ल एन्ड अर्डरलाई मेन्टेन गरेरै एउटा राष्ट्रियताको भावनालाई एउटा बीजारोपण गर्दै आफ्नो समृद्धिको एउटा विकासको अवधारणाहरूलाई चाहिँ जग बसाल्दै यसलाई अगाडि बढाउने र त्यसपछि समय सापेक्ष लिबरलाइजेसनमा जाने अभिप्राय उहाँको थियो। तर उहाँको अल्पायु भयो अथवा धेरै कम समयमै उहाँको स्वर्गीय भयो। र त्यो ढल्नुमा पनि अलिकति के छ भने सबै कुराहरू त सबै मिल्दै आएका थिए, पछिको अलिकति उहाँका एउटा दुईवटा त्यो जुन कामहरूले गर्दाखेरि उहाँ धेरै आलोचित पनि विरोधीहरूबिच धेरै आलोचित पनि हुनुभयो र उहाँलाई विभिन्न किसिमको आलोचित भइबक्स्यो र विभिन्न किसिमको त्योहरू पनि आरोपहरू पनि लाग्न थाले।
हजुर
अब विरोधीहरूले लगाएको आरोप है, अब के कस्तो हो त्यस्तातिर अहिले नजाउँ।
हजुर
र उहाँ त्यो उसले पनि अलिकति विगतको अनुभवलाई पनि सँगसँगै लिएर गएर र केही कुराहरूलाई एकै फेर सबै कुराहरूमा ड्रास्टिक चेन्ज गरौँ, यसलाई चाहिँ यो पक्षलाई अहिले गरौँ, यो पक्षलाई अहिले गरौँ भनेर उहाँले गरिबक्स्या भएदेखि सायद धेरै कुराहरू त्यो हुन्थ्यो। हुन त त्यति बेलाको परिवेश उहाँलाई त्यो थाहा होला र उहाँले त्यति बेला त्यो समयमा जति गर्नुपर्ने थियो अत्यन्त धेरै गरिबक्सेको हो। किनभनेदेखि हिजो संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु वान एन्ड वानली त्यो महेन्द्र सरकारको योगदान छ।
हजुर
संयुक्त राष्ट्रसङ्घको सदस्यता यदि नहुने हो र वान एन्ड वानली नेपाल महेन्द्र सरकारको त्यो छ। अवश्य यसमा हामीले अमेरिकन गभर्मेन्टलाई पनि पर राख्न मिल्दैन। अमेरिकन सरकारको त्यति बेला सपोर्ट नहुने हो भनेर अमेरिकन सरकारले स्वतन्त्र मान्यता नदिएको हो भने त्यो हुँदैन थियो पनि, किनभने नेपालमा आएको अर्को इन्डिया र ब्रिटिस आए ऊ पछि आएको अमेरिकन एम्बेसी नै हो र त्यसले स्वतन्त्र राष्ट्रको रूपमा हामीलाई पहिचान दिएर त्यो नगरेको भए संयुक्त राष्ट्रसङ्घको सदस्य हुँदैन थियो, किनभने इन्डियाले दिन मानेको थिएन।
हजुर।
इभन त्यसमा के थियो भने हाम्रै भित्रकै केही, अब म अहिले नाउँ नलिउँ त्यो भन्दाखेरि ऊ हुन्छ, उहाँहरू नै अपोजिटमा त्यसको चाहिँ यो एउटा स्वतन्त्र होइन, यसले
नेपाल तत्कालीन राज्य दलका शीर्ष भनिने नेताहरूले त्यसको विपक्षमा थिए।
एउटा स्वतन्त्र होइन, एउटा कुनै उसको अधीनस्थ स्वायत्त राज्यको रूपमा यसलाई हेरिन्थ्यो हामी भित्रैको कतिपय ऊहरूको ऊबाट होइन। भनेपछि त्यो स्थितिबाट हामीले गुजेर त्यो वातावरण भएर महेन्द्र सरकारले सर्टेन कुराहरूलाई स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा स्थापित गराउन उहाँको धेरै ठुलो योगदान र जुन कि अब त्यो अलि लामो भएको धेरै त्यो हुन्थ्यो। त्यसपछि 28 सालदेखि हाम्रो बिस्तारै बिस्तारै हाम्रो राष्ट्रियताको धरोहरहरूलाई प्रहार हुन थाल्यो।
28 सालदेखि बिस्तारै बिस्तारै
राजा महेन्द्र स्वर्गीय भएपछि पश्चात 28 सालमा स्वर्गीय भइबक्स्यो।
लगभग त्यो हुनुभन्दा अगाडि नै सुरु भएको थियो। त्यसपछि उहाँ स्वर्ग भएपछि यो अलिकति व्यापक हुने गयो। 28 सालदेखि हुँदै हुँदै आउँदा हाम्रो 36 सालमा जनमत सङ्ग्रह भयो सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्ने। त्यसमा लगभग हामी लगभग 4-5 लाख भोटले त्यो सुधारिएको पञ्चायती व्यवस्था त्यो भयो। त्यसपछि सुधारिएको पञ्चायती व्यवस्थाको उसमा नाउँमा के हुन थाल्यो भनेदेखि अब पञ्चायत त्यो भयो, यता इलेक्टेड त्योहरू आउने भयो। अब इलेक्टेड त्योहरू आउने भएपछि पहिला के थियो भने सोझै दरबारबाट चाहिँ पञ्चायतलाई उसलाई चाहिँ निर्देशन हुन्थ्यो, यता सरकारलाई निर्देशन हुन्थ्यो भने अब त्यहाँ के भयो भने दरबारभित्रै विभिन्न त्यो मन्त्रालयका विभिन्न उसका विभिन्न संयन्त्रका ऊहरू ग्रुपहरू गुटहरू त्यहीँभित्र खडा हुन थाले र त्यही गुटले चाहिँ त्यो परिचालन हुन थाल्यो।
गुड।
त्यसले गर्दा पञ्चायतलाई पछि गएर पछिल्लो उसमा गएर पञ्चायत अलि बदनाम पनि हुन गयो, बदनाम पञ्चायत अलिकति बदनाम पनि हुन गयो। र त्यसपछि हामी आएर 42 सालसम्म आइपुग्दाखेरि धेरै नै भयो। पछि नाकाबन्दी चाहिँ झेल्नु पऱ्यो। अब मरिचमान सिंहज्यूलाई उहाँले नाकाबन्दी त्यति बेला के झेल्न पनि दरबारले झेलेरै आएको हो होइन।
हजुर
त्यसपछि आयो 46 सालको परिवर्तन।
हजुर।
46 सालको परिवर्तन हामी कहाँ के छ भनेदेखि यहाँ हामी कहाँ एउटा यहाँको दरिलो संस्थाहरूलाई, दरिलो स्तम्भहरूलाई, दरिलो तिनीहरूलाई चाहिँ अलिक कमजोर नबनाइकन यहाँको बाह्य जगतको स्वार्थहरू पुरा नहुने स्थिति देखिन्छ। त्यो हुनाले त्यो उ गर्नलाई निरन्तर हाम्रा धरोहरहरूमाथि प्रहार हुने कामहरू हुँदै गयो र 46 सालमा आएर हामीलाई फेरि अर्को परिवर्तनको त्यो भयो। 46 सालको परिवर्तनले अलिकति स्थायित्व देला जस्तो पनि लागेको थियो, बाहिरबाट पनि त्यतिकै त्यो हुन थालेको थियो। तर त्यो बहुमत प्राप्त सरकार चाहिँ बहुमत भएको संसदलाई विघटन गरेर फेरि उसमा गएपछि फेरि हाम्रा एउटा पिकअप लिन लागेको एउटा आर्थिक गतिविधिहरूको सूचकाङ्क पनि त्यति बेला हेर्नुभयो भने निकै राम्रै हुँदै गएको थियो र एउटा देशले अब एउटा आशाको त्यो गर्दै गएको थियो।
र आत्मनिर्भरता पनि सुदृढ अवस्थामै थियो नेपालको।
त्यो सुदृढ अवस्थामा र आत्मनिर्भरता त पहिला त धेरै राम्रो थियो, अहिले पछिल्लो उसमा नि सुदृढ थियो र 46 साल पछिको उसलाई पनि हाम्रो आर्थिक सूचकाङ्कहरू चाहिँ धेरै राम्रो थियो र त्यही गतिमा गएको भए अहिलेसम्म हाम्रो धेरै ऊ पनि भइसक्थ्यो, वृद्धि जिडिपी ग्रोथहरू धेरै माथि गइसक्थ्यो। र बिचमा अवश्य उसले विभिन्न भूकम्प भयो अथवा त्यसले हाम्रो कोभिडहरूले गर्दा नि
केही प्राविधिक कुरा जस्ता भयो त यो भइ परिहाल्ने कुराहरू।
त्यो त नेचुरल ऊ पनि भयो भन्नु पऱ्यो। अब हामीले त्यसलाई जाउँ कलामिटीतिरको उसमा जाउँ, होइन भनेदेखि कार्यगत रूपमा त्यति बेला धेरै राम्रा कामहरू पनि भएका थिए।
हजुर। अब आगामी दिनमा जस्तो हजुर
अब एकैछिनमा सिधाउँला। अब त्यसलाई हामीले गऱ्यौँ र त्यो संविधान उत्कृष्ट संविधान भनेर सबैले मानेकै पनि हो र त्यो गरेकै पनि हो। त्यति गर्दा गर्दै फेरि त्यही संविधानलाई मास्नको लागि यता चाहिँ जनयुद्ध प्रारम्भ भयो भनेदेखि संविधान मास्नै भन्छु म, त्यो बाहेक अरू केही पनि उपलब्धि छैन जनयुद्धको।
हजुर
संविधान मास्नकै लागि भएको हो र संविधान मास्ने होइन, राज संस्था हटाएको उहाँहरूले हटाएर हटाएछ राज संस्था यार, होइन त्यो नगर्नुहोस्।
राज संस्थालाई हटाउनको निम्ति नै होइन देखाउन
राज संस्था उहाँले हटाएर हटाइदिने होइन, इन्डियन त्योहरूको सोध्नुहोस् न, याचुरीले हानि गर्थ्यो भनेर उहाँहरूले नै भन्नु, इन्डियन उहरू हामीले भन्नै पर्दैन नि, होइन।
हो। अहिले त माओवादीको लालन पोषण सबै हामीबाटै भएको भन्ने किसिमले बोल्न थाल्यो इन्डियाको।
हजुर, होइन, त्यो किसिमको त्यो छ। अब हाम्रो नेताहरू चाहिँ फेरि के हुनुहुन्छ भनेदेखि के कसरी त्यो पृष्ठभूमि हेर्नुहुन्न, हाम्रो आवश्यकता के हो हेर्नुहुन्न, ऊ के हो हेर्नुहुन्न, खालि भक्ति गरेर रिझाएर आफ्नो व्यक्तिवादी उसमा जानुभयो।
हजुर।
उहाँले यो देशको आवश्यकता एउटा सिस्टमलाई त्यो इस्टाब्लिस गर्ने भन्दा नि मैले गर्नुपर्छ भन्ने व्यक्तिगत रूपमा र व्यक्तिवादी संस्कारमा उहाँहरू ढालिँदै जानुभयो कि राष्ट्रिय स्वार्थलाई पूर्ति गर्ने उसमा पनि होइन। त्यो भएको हुनाले हाम्रो त्यही माओवादीको जनयुद्धले गर्दाखेरि हाम्रो संविधान गयो। संविधान जानु भनेको अब त्यसमा राजा पनि गयो, राज संस्था पनि गयो, सबै गयो, एबिसी सबै गयो। अब त्यो के के उहरू छन्
तर त्यो 47 संविधानलाई त्यसरी खारेज गर्नुको मतलब यो पनि भनिन्छ कि त्यसको प्रस्तावनामा के लेखिएको थियो भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र अपरिवर्तनीय भनेर लेखिएको थियो कि।
अपरिवर्तनीय
अनि त्यो संविधान यथावत भयो भने राज संस्था हटाउन सकिन्न भनेर पनि त्यो संविधानलाई नै खारेज गर्ने काम भएको पनि भनिन्छ।
होइन। संविधान सभा नै गठन भइसकेपछि त संविधान खारेज र उसको रहँदैन नि। नयाँ संविधान नयाँ सिर्जना गर्ने उसमै गयो नि।
होइन, त्यो संविधान सभा गठन भन्नु अगाडि नै संविधानलाई खारेज गरेर अन्तरिम संविधान त मागेकोदेखि जारी भएको थियो
अन्तरिम संविधान त अन्तरिम सरकार भएपछि चाहिँ नै हाल्यो नि सर। अहिले जस्तो त्यो
त्यो हो। मैले हजुर यही कुरा भनिरहेको त मैले सुमाएको थिएँ, तर अहिलेको यो यसरी भएको परिवर्तनमा अन्तरिम संविधान र अन्तरिम सरकार भयो, तर अन्तरिम संविधान भएन नि त।
त्यो त पूर्व न्यायाधीशलाई सोध्नुपर्छ। पूर्व न्याय यहाँ सर्वोच्च न्यायिक निकायको सर्वोच्च पदमा बसेर आएको मान्छे उहाँलाई थाहा हुँदैन त्यति कुरा।
यही कुरा के यही विषयलाई अहिले एउटा दह्रो हतियारको रूपमा यिनै राजनीतिक दलले अब प्रयोग गर्दैछन्। केही दिन अगाडि हिजो आजै अब हालसालै निर्वाचित नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले भन्न सकेको भयो, यो सरकारको वैधता के, यो सरकारको गठनको वैधता के भनेपछि यसले गर्ने निर्वाचनलाई मान्यता कसले दिने भनेर प्रश्न उठाउन थालिसक्नु भयो के।
अब निर्वाचन
यो उठाउनुको कारण के भने संविधान यही निरन्तरता छ भनेपछि यो संविधान अन्तर्गत त यो सरकारको गठन त वैधता दिन मिल्ने खालको त छैन, फेरि अर्कै बाटो छ।
छैन, अब गएर अन्तरिम संविधान बनाउनु
अनि यसले गराएको निर्वाचनले भोलि वैधता पाउँछ त फेरि, अनि अरबौँ रुपियाँको खर्च हुन्छ।
त्यो त
उपलब्धिविहीन निर्वाचनले देशलाई थप अर्को द्वन्द्वमा लग्ने सम्भावना छैन र?
होइन। त्यही अब म
यसो भनिराख्दा निर्वाचन नहोस् भनेको होइन, निर्वाचन हुने नहुने आफ्नो ठाउँमा छ। निर्वाचन भनेको एउटा आवधिक चुनाव हो, अवधि पुगेपछि स्वत एउटा सरकारको पालो सिद्धिन्छ, अर्को नयाँ जनादेश आउँछ, त्यो आफ्नो ठाउँमा छ कि।
आवधिक चुनाव।
तर नेपालको समस्या भनेको निर्वाचन नभएर भएको होइन नि त, निर्वाचन त भइरहेछ। समस्याको मूल जडमा अझै पनि हामी पुग्न सकेनौँ कि, र पुग्नलाई र समस्या समाधानको निम्ति के देख्नु भएको छ? अब जाँदा जाँदै छुट्याउँ, यो सर्टकटमा हजुरले देख्नुभएको केही उपाय, केही सुझावहरू छन् भने जसले राष्ट्रलाई केही सही दिशा मार्ग निर्देशन गर्न काम लाग्छ कि?
हजुर, अब मेरो दृष्टिकोणमा, मेरो व्यक्तिगत दृष्टिकोण र मेरो व्यक्तिगत बुझाइमा भन्नुहुन्छ भनेदेखि तत्कालीन परिस्थितिमा आवश्यकताको सिद्धान्त अनुसार जसरी अहिलेको प्रधानमन्त्री सम्मान्य सुशीला कार्कीजी पदमा आउनुभयो, उहाँले पदमा आउँदाखेरि के कुराहरू विचार गर्नुपर्ने थियो। मैले उहाँलाई थाहा छ मैले विधि अन्तर्गत गर्नुपर्छ, विधिभन्दा बाहिर गएर मैले काम गर्नु मिल्दैन भन्ने कुरा जो अन्य सर्वसाधारणलाई त थाहा हुनुपर्छ र भनेपछि एउटा पदीय जिम्मेवारी वहन गर्न भनेर जुन आइसकेपछि उहाँले त्यो कुराहरूलाई एकदम हल्का रूपमा लिइदिनु भयो, एकदम उसमा लिइदिनु भयो। फेरि उहाँबाट के पनि अपेक्षा गरिएको थियो भने विधिको उल्लङ्घन हुँदैन, उहाँ आफै चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे, उहाँबाट विधिको न्याय उल्लङ्घन हुँदैन र उहाँले चाहिँ विधि व्यवहारहरू बुझ्नु भएको छ र काम गर्नलाई आफूलाई चाहिने अधिकारहरू ग्रहण गरेर जानुहुन्छ होला भनेर त्यो गरिएको थियो।
हजुर
त्यो पनि गर्न भएन। त्यति बेला गरेको भए उहाँले सक्नुहुन्थ्यो। अब त्यो अवैधानिक त भन्नु भएन, तत्कालीन आवश्यकताको सिद्धान्त अनुसार उहाँ सरकारमा आउनुभएको हो र त्यही आवश्यकताको सिद्धान्त अनुसारै उहाँले अन्तरिम संविधान अथवा अन्तरिम निर्देशिका अथवा अन्तरिम कार्यविधि ऐन अथवा जे भने पनि त्यो एउटा उहाँले जारी गरेर आउनुपर्ने थियो, त्यो आउनु भएन। र त्यो जारी गर्नको लागि अवरोध भएका अहिलेका धारा संविधानको धाराहरू निलम्बन गरेर त्यो जारी गरेर आउनुपर्ने थियो। त्यति गर्ने हिम्मत उहाँले गर्नु भएन र अथवा उहाँले नबुझ्नु भएको, अब अहिले गएर त म त नबुझ्नु भएको भने उहाँले गर्नु भएन होइन।
हजुर।
उहाँले जुन जुन परिस्थितिमा देशलाई सम्हाल्छु भनेर आउनुभयो त्यो परिस्थितिमा आउने मान्छेले त्यो नबुझिकन आउनु हुँदैन थियो।
अहिले त्यो कता कता यस्तो लाग्छ त उहाँ आएको भन्दा नि उहाँलाई कसैले ल्याइएको जस्तो पो देखियो कि,
त्यो त स्पष्ट देखिएकै छ नि, होइन? स्पष्ट।
त्यही भएर त्यो ल्याइएकोले जे जे एउटा माप एउटा तोकिएको होला नि त, यो यो गर्न पाउँछस्, यो यो गर्न पाउँदैनस् भनिहाल्छ, त्यसैको त्यो परिधिभित्र रहेर मात्र उहाँको काम कारबाही अगाडि बढिरहेको हो कि।
अब त्यो अब कुरा हामी छुट्याउनेतिर पनि जाउँ शिशिरजी, होइन?
हजुर, अब समस्याको समाधान के देख्नु भएको छ ल?
त्यसपछि अब त्यो समस्याको समाधान अब म आउँछु। त्यति बेला उहाँले त्यति नगरिसकेपछि अबको विकल्प भनेको अब उहाँले त्यो अधिकार अब लिन खोज्न मिल्दैन, उहाँले गर्नु पनि मिल्दैन, जुन उहाँले त्यति बेला आवश्यकता गर्नुभयो र ठिकै छ।
हजुर, जुन समयमा गर्नुपर्ने थियो त्यो बेला गर्नु भएन, चुक्नु भयो।
उहाँले चुनावलाई पनि त्यति बेला देशको आवश्यकताको सिद्धान्त, किनभने यो वर्तमान नेतृत्वले र वर्तमान संसदको उसले चाहिँ व्यवस्थापिकाले चाहिँ काम, व्यवस्थापिका र कार्यपालिकाले काम गर्न नसकेको स्थितिमा उहाँले त्यसलाई विघटन गर्ने गरी त्यो विघटन गरेर आवश्यक, त्यो पनि आवश्यकताको सिद्धान्तमै गएर उहाँले विघटन गर्नुभयो। कुनै उहाँसँग वैधानिक अधिकारहरू छैन, होइन?
हजुर
आवश्यकताको सिद्धान्तमै गएर उहाँले गरिसक्नु भएपछि आवश्यकताको सिद्धान्तमै उहाँले चुनाव पनि घोषणा गर्नुभयो, त्यो पनि आवश्यकताको सिद्धान्तमै हो है।
हजुर
अब त्यतिसम्मलाई मानौँ, किनभने तत्कालीन परिस्थितिले एउटा वातावरणै त्यस्तो बनाएको थियो, होइन?
हजुर हजुर
त्यो तत्कालीन परिस्थितिले बनाएको वातावरणलाई हामीले अस्वीकार गर्नु पनि मिल्दैन, स्वीकारेरै जानुपर्ने हुन्छ। अबको बाटो, अब उहाँले त्यो हिम्मत गरेर एउटै कुरा के गर्नु पर्यो भने पहिला राष्ट्रिय सहमतिका आधारहरू के के हुन्, जस्तै हाम्रो संवैधानिक राज संस्थाको कुराहरू भएको छन्, अनि अब प्रत्यक्ष निर्वाचित कार्यकालीन प्रमुखको कुरा भएको छन्।
हजुर, कार्यकारी प्रधानमन्त्री
अब प्रत्यक्ष निर्वाचित कार्यकालीन हुँदा फेरि ऊ तानाशाही होला, त्यसको हामी त एकतिर मात्रै एउटा स्वार्थ पुरा भएपछि अर्कोतिर हेर्दैनौँ। त्यो प्रवृत्ति चाहिँ
सरकार प्रमुखलाई केही अधिकार प्रत्याभूत गर्दा राष्ट्र प्रमुखलाई पनि त्यसलाई नियन्त्रण गर्न
होइन, हुँदैन, राष्ट्र प्रमुखलाई मात्रै हुँदैन, दुईवटा मात्रै हुँदैन, त्यहाँ त्रिपक्षीय त्यो हुनुपर्छ।
केही न केही।
त्यही हुनाले मैले एउटा बिचमा एउटा उच्च स्तरीय संयन्त्र भनेर मैले एउटा चाहिँ गरेको छु, जसले चाहिँ त्यो एउटा स्टियरिङ, त्यो गभर्मेन्टलाई स्टियर पनि गरोस्, मोनिटर पनि गरोस्, र उसले विभिन्न सुनाइको काम पनि गरोस्, उसले काहीँ त्यो उसको ऊ छ भने करेक्सन पनि गरोस्, र सुरक्षा परिषदको रूपमा पनि काम गरोस्, र विभिन्न एउटा त्यसको रूपमा काम एउटा हेड अफ the state र अथवा राष्ट्र प्रमुख र त्यो सरकार प्रमुखको बिचमा एउटा ब्रिजको काम पनि गरोस्, एउटा सहजीकरणको काम पनि गरोस् भन्ने हिसाबले त्यो एउटा, अनि शक्ति पृथक एउटा ब्यालेन्स पनि होस् भन्ने हिसाबले मैले त्यो एउटा व्यवस्था गरेको छु।
हजुर, सरकार प्रमुख पृथक
किनभने कार्यकारी प्रमुख अथवा कार्यकारी नै हामी कसैले त राष्ट्रपति भन्छन्, अब त्यो राष्ट्रपति हुन कार्यकारी राष्ट्रपति हुन सक्ने सम्भावना छैन हामीका प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदाखेरिसम्मलाई त्यो सबै कुराहरू ब्यालेन्स गरेर जानुपर्ने हुन्छ। त्यसपछि हाम्रो मितव्ययी बनाउनु पर्ने हुन्छ। हाम्रो जुन यो धेरैवटा मन्त्रालय चाहिँदैन, केन्द्रमा 5वटा 6वटा मन्त्रालय पुग्छ। यो हाम्रो प्रदेशमा पनि प्रदेश प्रमुखहरू चाहिन्छ। हाम्रो समानुपातिक विकासको अवधारणालाई र विकेन्द्रीकरणको मान्यतालाई आत्मसात गर्नै पर्छ र हाम्रो सबै जनताको सहज पहुँच हुनुपर्छ। त्यो हुनाले यसलाई प्रदेश नभनौँ, क्षेत्र भनौँ। क्षेत्रीय प्रमुख चाहिन्छ। क्षेत्रीय प्रमुख क्षेत्रीय प्रशासक भनौँ अथवा प्रमुख भनौँ, उसले चाहिँ आफ्नो सचिवहरू र कर्मचारीबाट त्यो विभागहरू जस्तै स्वास्थ्य विभाग, स्वास्थ्य शिक्षा, त्यहाँ पनि 5-6वटा त्यो विभागहरू बनाएर विभागको सचिवहरू राखेर त्यो गर्नुपर्छ।
क्षेत्रीय प्रशासक भन्नु खोज्नु,
अहिले जस्तो सांसदहरू चाहिँदैन। त्यहाँको पालिका प्रमुख, त्यो क्षेत्रमा पर्ने पालिका प्रमुख र उपप्रमुखहरूलाई परिषदको त्यो त्यसको
स्थानीय निकायलाई केही अधिकार,
अधिकार होइन, परिषद त्यसै त्यहीँको परिषदको त्यहाँको विनियोजन गर्नु, त्यहाँको कतिपय नीति नियमहरू र त्यो बजेट विनियोजनहरूको दफावार उसलाई त पास गर्नु पर्यो नि, त्यो परिषदले गर्छ, बुझ्नु भएन। त्यसपछि क्षेत्रीय प्रमुखले त्यहाँ प्रशासन गर्छ। 5वटा मन्त्रालय उसमा र 6वटा त्यस्तो विभागहरू क्षेत्रमा भयो भने सबै त्यो उहरू हुन्छ। त्यसो संवैधानिक विभागहरू भइहाल्छन्,
राष्ट्रिय आर्थिक भार पनि धेरै रूपमा कटौती हुन्छ।
धेरै कम हुन्छ नि। त्यो त जानु पर्यो नि, राष्ट्रिय आर्थिक भारतलाई त आर्थिक नीति हुनु पर्यो। आर्थिक
किन हामी लगभग लगभग 30 खर्बको छेउछाउ पुगिसकेका छौँ कि आर्थिक ऋण, वैदेशिक ऋण हाम्रो।
वैदेशिक ऋण पुगेको छ, त्यो त अब आवश्यकता अनुसार बढ्ने कुराहरू पनि भयो र त्यसकै ब्याज दिनलाई हामीलाई आय स्रोत नपुग्ने भइरहेछ। त्यो हुनाले हामीले त्यसलाई पनि कसरी जानुपर्छ भने मैले त भनेको छु, हाम्रो मिश्रित आर्थिक नीति चाहिन्छ, कम्युनिटी उसमा जान्छ, कम्युनिटी उसमा र प्राइभेट म्यानेजमेन्टमा हाम्रो विभिन्न उसलाई जानुपर्छ, स्रोत परिचालनलाई। त्यसपछि हाम्रो अर्बनहरूलाई अटोनोमस उसमा लानुपर्छ, यो रुरल उसलाई चाहिँ सब्सिडी दिने उसमा जानुपर्छ। गभर्मेन्ट ट्याक्स कलेक्टर, फेसिलिटेटर र सेक्युरिटी प्रोभाइडर मात्रै भए हुन्छ, अरू त्यो बाहेक अरू केही गर्नु पर्दैन। गभर्मेन्टले त्यो तिनवटा उसमा मात्रै बसोस्, आफ्नो तर कार्य विभाजन गरेर गरोस्, यो शक्ति पृथकीकरण गरेर हाम्रो कामहरू होस् भन्ने मान्यता हो। त्यो तदनुरूपको त्यो हामीले बनाएका छौँ। अब अहिलेको उसमा जाउँ। अब उपाय भनेको त्यो नीतिहरू अवलम्बन गर्ने छँदैछ। सुशासनको लागि हाम्रो सजायहरूमा कडा हेरफेर गर्नु पर्यो, किनभने जुन ए मैले यस्तो गर्दाखेरि चाहिँ मलाई यो सजाय हुन्छ है भन्ने, किनभने त्यो जुन सजायहरू हुन्छ नि, सजाय दिइनेको लागि होइन, त्यो सुधार्नको लागि हुन्छ र अगाडि यस्तो नहोस् भनेर त्यो सचेत गराउनको लागि हुन्छ।
हजुर, त्यसो भए दण्ड र पुरस्कारको व्यवस्थापन हुनु, प्रोत्साहन कसैलाई प्रोत्साहन पनि गर्नु राम्रो कामको लागि
हजुर, गर्नु पर्यो। अनि हाम्रा प्रमोसन यो प्रशासनिक उनीहरू के हो भने सर्टेन उस मैले त भनेको छु, हाम्रो क्षेत्रमा क्षेत्रबाटै नासु सर अनङ्कितको प्रथम श्रेणी भनेपछि नायक सुब्बा सर हाम्रो त्यही क्षेत्रमै रहेर काम, क्षेत्रीय उनीहरूले त्यो भर्ती गर्ने त्यहीँ रहेर काम गर्ने, त्योभन्दा उसको अधिकृत स्तरमा मात्रै अर्को भर्ना लिने, अधिकृत स्तरमा थर्ड क्लास अफिसरमा भर्ना लिएपछि त्यसको आन्तरिक बढुवाहरू त्योहरू त छँदैछन्, त्यो गर्न त पाइहाल्यो। अरू सबै मेरिट बेसिसमा हुने अथवा आन्तरिक र खुल्ला त्योबाट जो पनि नियुक्ति हुन्छ त्यो प्रतिस्पर्धाबाट एउटा तहमा लिने, लिएपछि त्यो चाहिँ अटोमेटिकल्ली उनीहरूको के भने कार्यक्षमता, योग्यता अनिखेरि नागरिकहरूको सन्तुष्टिको आधारमा उनीहरूको त्यो उ गर्ने एउटा 90 लोकसेवा आयोगको अन्तर्गतकै एउटा त्यो बनाए पनि हुन्छ।
प्रतिस्पर्धाबाट अनुभव।
त्यो उसले एउटा त्यो रेकर्डहरू राख्ने र त्यही रेकर्डको आधारमा अटोमेटिकली उनीहरू जान सक्ने उसम्म चाहिँ उनीहरू जाने। र फेरि अर्को पूर्ति गर्नु पऱ्यो भने के गर्ने भने त्यो माथिल्लो तह पूर्ति गर्नु पऱ्यो भने तलको मान्छेलाई लिएर आउने, फेरि तल्लो तहमा उ गर्ने। त्यो सबै उसमा हाम्रो न्यायिक उसमा जस्तै आर्मीमा सेकेन्ड लेफ्टिनेन्टमा भर्ना लिन्छ नि, त्यसै गरी त्यही उ गरेर त्यसै बढ्दै जाने।
हजुर।
त्यो उनीहरूको प्रमोसन चाहिँ के हो भने कसैको नि उसमा होइन, त्यसको लागि कुनै हाम्रो शक्ति केन्द्र धाउनु पर्ने अथवा शक्तिले गर्ने प्रमोसन होइन कि त्यो सोझै उनीहरू चाहिँ मेरिट बेस
कार्यदक्षता र क्षमताको आधारमा
त्यो सर्टेन उसको पोइन्ट हुन्छ, उनीहरू आफैले पनि इभ्यालुएसन गर्न सक्छ, म प्रमोसनको लागि योग्य छु कि छैन भनेर आफैले पनि इभ्यालुएसन गर्न सक्ने एउटा वातावरण बनाएर उनीहरू अटोमेटिकली उनीहरू प्रमोसन हुनुपर्ने हुन्छ।
त्यसको मूल्याङ्कन पार्ने,
त्यसपछि हाम्रो यो उसको पछि यो दल पछिको झन्डा बोकेर हिँड्ने ट्रेड युनियनहरू यिनीहरूलाई पनि एउटै ट्रेड युनियनमा राख्नुपर्छ सबैजना। अब राष्ट्र देशको लागि एउटै ट्रेड युनियन हो, तिमीहरूको विचारधारा फरक फरक होला तर एउटै ट्रेड युनियनमा उ गर्नु पर्यो र कार्यकर्ता भएर त्यो झन्डा बोकेर हिँड्ने ट्रेड युनियन होइन, पेसागत हकहितमा लाग तिमीहरू
आफू जुन कार्यक्षेत्रमा आबद्ध हुनुहुन्छ त्यही कार्यक्षेत्रमा भएको समस्याको समाधानको निम्ति वा त्यसको हकहितको निम्ति चाहिँ लाग्नु पर्यो।
छ हो। त्यो गरौँ गरेर भनेर मैले अप्पर हाउस त्यसको व्यवस्था गरेकै कारण त्यही हो। अप्पर हाउसमा को छ हाम्रो व्यावसायिक औद्योगिक त्यो प्रतिष्ठानहरूका त्यो सङ्गठनका होइन, म भन्छु नि त्यो उसको पेसागत हकहित र उसको सबै उसको प्रतिनिधि सोझै उनीहरूले पठाउनु पाउने, कतैबाट चुनाव हुनु नपर्ने।
समाजका विभिन्न क्षेत्रका व्यक्तित्व,
सपोज एफएनसिसिआईले सोझै पठाउनु पायो, चेम्बर अफ कमर्सले सोझै पठाउनु पायो, नर्सिङ अथवा मेडिकल
चिकित्सक सङ्घले।
काउन्सिलले सोझै आफ्नो प्रतिनिधि पठाउनु पायो। जस्तै अहिले मैले भनेको छु अब त्यो युवक सङ्गठनले सोझै पठाउनु पायो, जेनजीहरूकोमा त्यहीँबाट ऊ भएन है। अब त्योभन्दा तलको जुन कि 18 वर्ष मुनिका जेनजीहरूको उनीहरूको त्यो छ भनेदेखि एउटा युथ पार्लियामेन्टको कन्सेप्ट लिएर त्यो जुन कि भोलि उनीहरूलाई राजनीति गर्न आधार पनि हुन्छ, उनीहरू एक्सपिरियन्स पनि भएर आउँछ।
हजुर
त्यो हुँदा युथ पार्लियामेन्टको एउटा कन्सेप्ट लिएर आएर उनीहरूलाई युथ पार्लियामेन्टमा चाहिँ एक्सर्साइज गर्न लगाएर भोलि आउँदाखेरि उनीहरू अभ्यस्त पनि भएर आउँछ हो। त्यसरी आउने एउटा वातावरण गर्नुपर्छ, त्यो भएर जानुपर्छ। अब त्यस्तै किसिमका त्योहरू बुँदाहरू छन्, मैले पनि बनाएका छौँ अथवा त्योभन्दा बेटर अरू पनि होलान् होइन।
हजुर।
यो मेरो पो धारणा मैले प्रस्तुत गरेँ, त्योभन्दा बेटर अरू पनि होला। त्यो बेटर इन the sense कस्तो भने मेरो आवश्यकता यो छ, म त्यसरी जान्छु भन्ने भएन, देशको आवश्यकता,
त्यसको लागि त सामूहिक छलफलमा जानु पर्यो, एउटा राउन्ड टेबलमा बस्नु पर्यो।
देशको आवश्यकता हरेक एङ्गलबाट हेरिनु पर्यो। एउटा विदेशले हामीलाई यो देशको भू राजनीति, जनताको चेतना, हाम्रो डाइभर्सिफाइड हाम्रो सोसाइटी होइन, र अहिले जुन कि अहिले स्प्लिट फर्ममा गइरहेको थियो र अहिले ऊहरू पहिलाको हाम्रो संयुक्त परिवार, संयुक्त समाजको एउटा अवधारणा र त्यसलाई र हाम्रो कहाँ कहाँनिर कमजोरी भएर कहाँ कहाँ त्यो भएको छन्, हाम्रो शिक्षा नीति, हाम्रो प्रशासनिक ऊहरू, तौर तरिकाहरूदेखि लिएर सबै चाहिँ र अरू पनि नीति, परराष्ट्र नीति, आर्थिक नीति, सुरक्षा नीति, यी सबै नीतिहरूलाई चाहिँ हामीले पूर्णतया विश्लेषण गरेर हाम्रा कमी कमजोरी के हुन् त्यसलाई सच्याएर त्यो बुँदागत रूपमा हामीले राखेर त्यो बिचमा हामी सहमति भएर कुनै एउटा उसको अब यहाँ त के हुन्छ भने एउटा आफ्नो स्वार्थ नपुग्ने भयो भने एक थरीले त्यो एक थरीले यो हुँदैन भन्ला, तर उसलाई पृष्ठभूमि सम्झाएर भन्न सक्नु पऱ्यो कि यो कारणले यो आवश्यकता छ तपाईँले भनेको, किनभने यो सर्वमान्य देशको सर्वपक्षीय हितको लागि त्यो गरेर हामीले त्यस्तै एउटा ऊ बनाएर दस्तावेज बनाएर त्यसमा राष्ट्रिय सहमति जुटाएर त्यसपछि त्यसलाई संसदले अनुमोदन गराउनु बाहेक अथवा त्यही राष्ट्रिय सहमतिले सबैले चाहिँ ऊ गरेर ल यसलाई चाहिँ यो हाम्रो संविधान 72 लेखे पनि अथवा नयाँ संविधान भने पनि जे भए पनि हामी यो दस्तावेजलाई यो आधारमा चाहिँ हामी ऊ छौँ भनेर उनीहरूलाई एउटा त्यो सहमति यो एउटा सही गर्न लगाएर मानिटरिङ गर्न लगाएर अनि त्यो दस्तावेजलाई चाहिँ अब अहिलेकै संसदलाई पुनर्स्थापना गरेर त्योबाट पास गराए नि भयो, नभए अनि चुनाव गराएर अनि त्यो चुनावबाट आउने नयाँ संसदलाई पास गराए पनि भयो, अनि त्यसपछि हामी त्यसरी लागू गर्न जान सक्छौँ।
हजुर हजुर
मैले भन्नुको मतलब के हो भने अहिलेकै संसदबाट हामीले यो चुनाव गराउन यो पास गराएर जान सक्यौँ अथवा यो अहिलेकै वातावरण यसै स्थितिमा संसद नभए पनि हुन्छ भने देशले मान्छ भने संसद नभए पनि त्यसलाई हामी संविधान मानौँ भनेर देशले मान्छ भने मेरो आपत्ति केही छैन होइन त्यसमा। तर त्यो मान्ने त्यो एउटा केही न केही कानुनी आधार त लिनुपर्ने, केही न केही एउटा विधिमा त टेके
राष्ट्र र जनताले अब हुने परिवर्तनबाट सुख शान्ति पाउने एउटा सुनिश्चितता हुनु पर्यो
हो। मैले यही संसदले फेरि पुनर्स्थापना भएर गर्नुपर्छ किन भनिरहेको छु भने अब आउने चुनावबाट भएको संसदले गर्दा हामीले जे त्योहरू गर्छौँ ढिला मात्रै लागू हुने स्थिति रहन्छ र यही संसदले गर्दाखेरि अब हामी त्यो आउने चुनावलाई नै यो कुराहरू लागू गरेर जान सक्छौँ।
होइन। तर यो हजुरले त्यो तर
त्यति मात्रै फरक हो है, अन्यथा केही पनि छैन।
होइन त्यो भनिराख्दा पनि तर यो कस्तो भने संसद पुनर्स्थापना मलाई मेरो पनि मेरो विचार हुन त मैले यहाँ हजुरसँग प्रश्न गरेको उत्तर दिन खोजेको होइन, आफ्नो विचार मैले राख्ने यहाँ मिले नमिले कुरा आफ्नो नाममा छ।
होइन, केही छैन।
तर यही संसद यही कदम कदाचित पुनर्स्थापित भएको खण्डमा चाहिँ त्यसले निकास दिनुभन्दा झन् अर्को किसिमको जटिलता र द्वन्द्वमा देश फसौला भन्ने चाहिँ।
त्यसैको लागि त मैले सहमति भएर जानु पर्यो। राष्ट्रिय सहमति नभइकन त के पनि अगाडि हुनै सक्दैन। जब राष्ट्रिय सहमति हुन्छ भने हामीले त्यो विरोधाभास कुराहरू र यो शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ पनि रहँदैन।
हजुर हस् त हजुर, समय दिनुभयो, धन्यवाद।
हजुर
फेरि भेटौँला, फेरि फेरि राष्ट्रिय परिस्थितिको विषयमा हामी गहन रूपमा छलफल गरौँला।
हजुर।
र हाम्रो उद्देश्य के हो भने देश र जनताले सुख पाउन्, राष्ट्रमा एउटा स्थायित्व कायम होस्, शान्ति अमन चाहिँ कायम होस्। यसको निम्ति हाम्रो तर्फबाट हाम्रो विचार केही सम्प्रेषण गर्दा नयाँ पुस्ताले वा कतिपय देशभक्त व्यक्तिहरूले त्यो काम लाग्ने रूपमा राष्ट्रको कुनै विषयमा प्रयोगमा ल्याउन सकिन्छ कि, सकेको खण्डमा राष्ट्रलाई केही हित होला कि भन्ने नै हाम्रो उद्देश्य हो, त्योभन्दा केही होइन। हजुर हजुर
अन्त्यमा शिशिरजी, अब सानो कुरा, अब यसमा सरस्वतीमा एकदम जिस्टमा भन्छु, हामी कहाँ सङ्कटकालीन विशेषाधिकार सहितको राज संस्था नै उपयुक्त हुन्छ।
हजुर
त्यसपछि मैले उच्च स्तरीय संयन्त्र भनेको छु, त्यसमा निवर्तमान हाम्रा पदाधिकारीहरू त्यसको सदस्य रहनुहुनेछ, जुन कि दुई कार्यकाल चाहिँ हाम्रो इलेक्टेड उनीहरूले गर्न सक्यो भनेदेखि दुई कार्यकाल भनेपछि 5-5 10 वर्ष भयो।
हजुर
त्यसपछि निवर्तमान भएपछि त्यही दुई कार्यकाल त उहाँहरू त्यता माथि उसमा बस्नु पर्नु, उच्च स्तरीय संयन्त्रमा बस्नु पाउनुभयो भनेपछि 20 वर्षभन्दा उहाँले पनि बढी खोज्नु भएन, त्यो 20 वर्षको एउटा ऊ हुन्छ। त्यसपछि उपल्लो सदन माथिल्लो सदन चाहिँ अब हाम्रो सबै वर्गीय र पेसागत व्यावसायिक र क्षेत्रगत भनेपछि भू क्षेत्रमा नजाने त्यसमा, किनभने व्यावसायिक उद्योगी व्यावसायिकहरूको सङ्गठन, त्यसपछि अनि पेसागत सङ्घ संस्थाहरूको प्रतिनिधि, त्यसपछि वर्गीय जनवर्गीय सङ्गठन अब होला, प्रौढ सङ्गठन होला, बाल सङ्गठन होला, बाल सङ्गठनले आफ्नो प्रतिनिधि पाइहाल्यो, यता युवा सङ्गठन होला तिनीहरूको प्रतिनिधिहरू, ती सबैको प्रतिनिधि रहने र ट्रेड युनियनको प्रतिनिधिहरू रहने, भूपू सैनिकहरूको सङ्गठनको प्रतिनिधिहरू रहने एउटा चाहिँ त्यस्तो किसिमको एउटा संरचना हाम्रो अपर हाउस हुनु पर्यो।
क्षेत्र हजुर
अहिलेको उसलाई त्यो हामीले बढाउनु जम्मा 150वटा जना जतिको हाम्रो सांसद भए पुग्छ, किनभने यति जम्मा हेर्नुहोस् हामीसँग जम्मा 2 करोड 95 लाख 96 लाख उसमा त्योभन्दा पनि 1 करोडभन्दा बढी हामीसँग बाहिरै छन्। लगभग 2 करोड जनताको लागि हामी यत्रो यत्रो तिन उस संसद त हामीले गर्नुपर्ने होइन। जम्मा 150 जनाको संसदलाई त्यसलाई पनि अहिलेको निर्वाचन क्षेत्र चाहिँ धेरै घटाउनुपर्छ। निर्वाचन क्षेत्र घटाएर एउटै क्षेत्रबाट एउटा महिला एउटा पुरुष निर्वाचित भएर आउने व्यवस्था गर्नुपर्छ बराबरीको उसमा। त्यसपछि ऊ भयो, अब कोही रहेछन् तेस्रो लिङ्गी भने अब उनीहरूको निकटताको आधारमा उनीहरू त्यसैमा गाभिएर जानुपर्ने हुन्छ। अनि अर्को जातीयता दलहरूले चाहिँ आफ्नो उनीहरूलाई टिकट दिँदाखेरि जातीयता क्षेत्रीयता र त्यो उसको आधारमा सबैलाई समेट्ने गरी टिकट दिनु पर्यो।
समानुपातिक रूपमा भन्नु।
उनीहरूले आफ्नै हिसाबले सबैलाई समेट्ने गरी त्यो किसिमको टिकट दिनु पर्यो। त्यसरी हामी चाहिँ एउटै इलेक्सनले हामी त्यो गर्न सक्छौँ, तलदेखि माथिसम्म अरू सबै भोट उसको आधारमा स्ट्रेन्थको आधारमा पहिल्यै नाम पठाएको उसमा निर्वाचन आयोगले दिने हुन्छ। अब यदि स्वतन्त्रको हकमा चाहिँ, स्वतन्त्र उम्मेदवारको हकमा चाहिँ अब हामीले निर्वाचन आयोगमा जसले जसले आफ्नो नोमिनेसन दिएको हुन्छ, नोमिनेसन दिएको मध्ये निर्वाचन आयोगले चाहिँ एउटा मेरिट बेसिसमा एउटा लिस्ट तय गर्छ। योबाट चाहिँ यति भोट आयो भने, यदि इलेक्सन हुने स्थिति आयो भने सबभन्दा पहिलो यो, दोस्रोमा यो, तेस्रोमा यो भनेर उसले मेरिट बेसिसमा निर्वाचन आयोगले आफैले तय गर्छ। त्यसरी गर्ने एउटा वातावरण बनाएर जानुपर्छ। त्यो हो भने मितव्ययी निर्वाचन पनि हुन्छ, आवधिक निर्वाचन पनि हुन्छ, सबै हुन्छ। त्यसपछि अरू सबै पदहरू जस्तै वडा सदस्यदेखि लिएर वडा सदस्य अब क्षेत्रीय क्षेत्रीय प्रमुखले अब त्यो गर्ने त कर्मचारीहरूबाटै लिने हो सचिवहरू, त्यसमा ऊहरू हुँदैन। अनि त्यो स्थानीय पालिका प्रमुख र उपप्रमुखहरू र आवश्यक पऱ्यो भने वडा सदस्यहरू समेतको एउटा परिषद बनाउने, तर धेरै ठुलो परिषद हुन्छ, त्यो हुनाले प्रमुख र उपप्रमुखहरू मात्रै हुँदाखेरि त्यो क्षेत्रीय उसलाई पनि काम गर्न सजिलो हुन्छ। त्यसको परिषदबाट सबै नै उनीहरूले गर्नुपर्ने कार्यहरू क्रमहरूको पास गर्नलाई त्यताबाट मिल्यो। त्यसको आधारमा क्षेत्रीय प्रमुखले आफ्नो सचिवहरू मार्फत विभागीय सचिवहरू बनाउनुहुन्छ, त्यो मार्फत काम गर्ने। केन्द्रमा जम्मा 5वटा मन्त्रालय पुग्छ, अरू त्यो बाहेक अरू केही पनि चाहिँदैन। एकदमै मितव्ययी हिसाबले हामी यसरी गयौँ भनेदेखि र यसलाई हामी एउटा दिगो नीतिको रूपमा बनाउने उसमा हामीले आत्मसात गरेर गयौँ भनेदेखि 5-7 वर्षमा देशले कायापलट गर्छ। होइन भनेदेखि अब हामी धेरै पछाडि पर्छौँ, किनभने हाम्रो प्रविधिहरूले उनीहरूले गर्दाखेरि अरू धेरै अगाडि गइसकेको छ। त्यो ठाउँमा हामीले भेटाउनलाई हामीले यतिको अहिले जस्तै सडकमा आन्दोलन गरेर यो भएन ऊ भएन भनेर अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले अर्को, म त हेर्छु तल्लो तहदेखि माथि माथि 101 त्यो आफूले आफूलाई विज्ञ भन्नुहुन्छ, आफूले आफूलाई धेरै ठुलो स्कलर भन्नुहुन्छ, उहाँले धेरै ठुल्ठुला डिग्रीहरू पनि लिनुभएको छ। गाली गर्ने बाहेक ऊ देख्दिनँ, आफूले गर्ने उहाँहरू जस्तो मान्छे त्यो विज्ञहरूबाट त सुझाव आउनु पऱ्यो नि, यो यसरी जाउँ यसरी जाउँ, त्यसको आवश्यकता यो हो, तपाईँहरू यसो त्यो गर्नुहोस् भनेर सम्हालेर जानु पऱ्यो नि।
हजुर।
गाली मात्रै गरेर बस्ने किसिमको त्यो वातावरण हुनु भएन। त्यसलाई चाहिँ हामीले मिलाएर गयौँ भने अवश्य पनि देशले, मेरो विश्वासमा यदि मैले चाहिँ त्यो हुन त मैले पद खोजेको होइन, मैले त्यो गरेको होइन, यदि मैले यो किसिमले गभर्न गर्न पाएँ अथवा मैले यो किसिमले चाहिँ मैले म्यानेज गरेर मैले चलाउन पाएँ भने 15 वर्षमा केही नभए पनि देशलाई एसियाको अहिले विकसित देशहरूको उसमा, जापानै त नभनौँ होइन,
विकसित राष्ट्रको मापदण्डमा नेपाललाई
अहिले जस्तै सिङ्गापुर यिनीहरूले त्यो गरिरहेको छन् नि, हजुर, त्यो उस त्यहाँ पुर्याउन सक्ने क्षमता छ अझै पनि होइन, र क्षमता छ र हामीसँग रिसोर्स पनि छ, त्यो म्यानेजरल क्यापेसिटी पनि छ।
पुर्याउन सकिन्छ।
र खालि हामीले के गर्नु, हामी देश हामी गरिब, हामीले देशलाई गरिब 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 भनेर त्यो गरिरहेको छौँ।
व्यवस्थापन र व्यवस्थापक सही चाहियो।
हामीले गरिब गरिब भनिरहँदा अरूले पनि हामीलाई गरिबकै 10 10 11 उसमा ऱ्याङ्कमा लिएर आएर त्यो गरिसक्यो उताबाट होइन। तर त्यो होइन, देश त्यो छैन, देश समृद्ध छ, हामीले व्यवस्थापन गर्न नजानेको हो, व्यवस्थापकीय हाम्रो ऊ छैन। त्यसलाई हामीले विधिमा चल्ने बनाउनु पर्यो। व्यक्ति भने जो भए पनि एउटा लट्ठी राखे पनि त्यो चल्छ।
हजुर।
पहिला विधिसम्मत देश जाने हुनु पर्यो। एउटा त्यस्तो विधि चाहिँ एउटा सिस्टमलाई राखेर जाउँ र त्यो एउटा सिस्टममा हामी सिस्टमले चलाउने गरी जाउँ, एउटा विधिले चलाउने गरी जाउँ, हामी त्यो हाम्रो लक्ष्य हासिल गर्न सक्छौँ। सबैको माग पनि पूर्ति हुन्छ। हस्त शिष्यजी, मलाई यति लामो कुराकानी गर्ने ऊ दिनुभएकोमा तपाईँप्रति पनि आभार छु। यो मेरा हेर्ने यो दर्शकहरूप्रति पनि सबैसँग म आभारित हुन्छु। यी मेरा सबै जे जति कुरा गरेँ मेरो व्यक्तिगत अवधारणाहरू हुन्, यसमा कहीँ कतैबाट यस्तो केही पनि मलाई देशको लागि आवश्यक परेको उसमा म कुनै पनि बेला कुनै पनि तब्कामा बसेर अथवा नबसेर पनि, जस्तै अहिले काहीँ म यो पनि दलमा थिएँ केही वर्ष अगाडिसम्म, त्यो दलबाट पनि पृथक भएर स्वतन्त्र उसमा चाहिँ अहिले म राष्ट्रिय सहमति नै हुनुपर्छ र राष्ट्रिय सहमतिकै आधारमा देशलाई चलाउनुपर्छ।
हजुर। हजुर।
किनभने अन्ततोगत्ता द्वन्द्वबाट गए पनि जे गरेर गए पनि अन्ततोगत्ता हामी टेबलमै बसेर सहमत नगरिकन हाम्रो निष्कर्ष निक्लिँदैन र हामी देशले निकास पाउँदैन भन्ने मेरो मान्यता अनुरूप त्यही नै गरिरहेको छु।
हजुर।
र म विश्व शान्तिको लागि पनि त्यो लागि त्यस्तै हुनुपर्छ। यो टेबलबाटै सहमति जुटाएर समस्या समाधान गर्नुपर्छ र मेन कुरा त्यसको कुनै पनि समस्याको जडसम्म पुगेर जडबाट त्यो निकास खोज्नुपर्छ।
हजुर। समाधान खोज्नुपर्छ।
अहिलेको यो सर्फेसबाट मात्रै खोजेर त्यो निकास हुँदैन र सर्ट टर्म उसमा हामीले हेरेर पनि हुँदैन, यसलाई लङ टर्म विश्लेषण गरेर हामी अगाडि बढ्नुपर्छ। किनभने हामी कहाँ विधिहरू कमसेकम केही नभए पनि हाम्रो एक फेर उ गरेको उसले हामी त्यो चाहिँ अभ्यास गर्ने उसमा मात्रै नजाउँ, हामी यसलाई एक्सपेरिमेन्टल उसमा मात्रै नजाउँ, हामी लागू गर्ने उसमा जाउँ न।
हजुर।
हाम्रो चाहिँ यो देशको नीति हो भने हामी 50 वर्षसम्म भन्न पाउनु, 100 वर्षसम्म भन्न पाउनु, त्यसमा समय सापेक्ष त्योहरू गर्दै जाँदाखेरि हामी कहाँ त के भयो भने सबै एक्सपेरिमेन्ट गर्ने यो भयो हुन्छ कि
राष्ट्र प्रयोगशाला हुनुबाट बचाउँ राष्ट्रलाई भन्नु पर्यो।
त्यही त प्रयोगशालै जस्तो त भइरहेछ नि अहिले राजनीतिक रूपमा अथवा आर्थिक सामाजिक सबै रूपमा है। त्यो हुनाले यो स्थिति नहोस्। हस् त सबैलाई धन्यवाद गर्दै म नमस्कार गर्दछु।
हस्, नमस्कार हजुर, समय दिनुभयो, नमस्कार हजुर।
हस्, धन्यवाद।